दिनको 1 घन्टा पनि आधी घन्टा पनि तिमी आफूलाई दिन सक्दैनौ भने तिमी मर।
हामीले प्रयोग गर्ने चिजलाई जतन गरेका छौँ, हामी आफै मासिँदै गएका छौँ क्या।
घटाउन पनि बढाउन पनि एक्सर्साइज त गर्नै पर्यो।
गर्नै पर्यो।
जिम चाहिँ खास मान्छे किन जाने?
जुन तपाईँको शारीरिक स्ट्रक्चर छ नि, त्यो नै परिवर्तन गरिदिन्छ। म जिम गएपछि अन्डा खानुपर्छ, म जिम गएपछि चना खानुपर्छ, फिटनेसमा जानु पर्यो, एउटा चाहिँ टी सर्ट किन्नु पर्यो,
हो हो, ट्र्याक किन्नु पर्यो।
एउटा ट्र्याक किन्नु पर्यो। जे खानुभएको छ हामी त्यसैमा पनि हामी जिम हल जान सक्छौँ भन्ने पनि हो। अझ खर्च बचाउनलाई के गर्नु पर्यो भने तपाईँले मासु त उमालेर खाइदिनुहोस् न,
हो त, स्वास्थ्यलाई पनि राम्रो हो।
राम्रो सस्तो पनि पऱ्यो त फेरि।
मसल गेन र वेट लसको सबैभन्दा राम्रो स्ट्राटेजी चाहिँ के हुनसक्छ? म चाहिँ सुरुमा जाँदाखेरि डिसिप्लिन भनेको चाहिँ जिमभित्र अब सबै जिम गरेको ज्याङ्गो ज्याङ्गो हुन्छ, त्यो एकअर्कालाई गाली गर्ने हान्ने हुन्छ होला हामी जस्तो सानसानो मान्छेहरू गएकोलाई, त्यही भएर डिसिप्लिन बनायो होला भन्ने लाग्थ्यो। मान्छेले एक्सर्साइज गर्ने कुरा अब समय छैन भन्छ, 24 घन्टा के का लागि दौड्या भन्दा आफू र आफ्नो भविष्यको लागि, तर आफैलाई 1 घन्टा समय दिन सक्दैन।
एकदमै
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
ल कमल गुरु, welcome छ मेरो पोडकास्टमा।
Thank you.
हजुरको यो फिटनेसको जर्नी चाहिँ कति वर्ष भयो
हजुर, मेरो त अहिले म 25-26 वर्षमा रनिङ छु यो फिटनेसको जर्नी।
फिटनेसको जर्नी है? मैले यहीँनिर के जोड्न खोजेको भन्दाखेरि यो फिटनेसको पनि सामान्य मान्छेलाई सोध्ने हो भने, मैले यो तपाईँसँग कुराकानी गर्ने भने सोधेँ, फिटनेस भन्नाले मान्छेले के बुझ्छ त भन्दाखेरि यसको अलग अलग परिभाषा छ कि कसैलाई आफ्नो वेट घटाएपछि फिटनेस हो, कसैलाई म हेल्दी भएपछि फिटनेस हो होइन, कसैलाई चाहिँ जिम सिम गरेर ज्यान टक्कको बनाएपछि फिटनेस हो भन्ने छ होइन।
हजुर, फिटनेस
हजुर ट्रेनर पनि हुनुहुन्छ, यत्रो एक्सपिरियन्स पनि छ फिटनेसको।
हजुर।
हजुरको परिभाषामा चाहिँ ठ्याक्क फिटनेस भने चाहिँ के हो?
अब फिटनेस भनेको तपाईँले जुन यो टुक्रा टुक्रा जोड्नु भयो नि, यो टुक्रा टुक्रालाई जोडेपछि नै बन्ने भयो कि। त्यो फिटनेस भनेपछि हेल्थ पनि त्यहीँभित्र पऱ्यो, आफू फिट हुनु पनि त्यहीँभित्र पऱ्यो, स्मार्ट हुनु होइन, यो सबैको सम्मिश्रण नै फिटनेस हो।
एउटा मान्छेले चाहिँ आफू फिट रहनलाई एक दिनमा अथवा हप्तामा चाहिँ कति एक्सर्साइज गर्ने भन्ने हुन्छ खास?
अब यस्तो छ, त्यो तपाईँको टाइम म्यानेज कस्तो छ त्यसमा भर पऱ्यो। अब तपाईँ एकदमै बिजी हुनुहुन्छ भने तपाईँले हप्तामा 3 दिन गर्दाखेरि पनि पुग्यो कि। यदि तपाईँसँग टाइम छ भने हप्तामा एक दिन रेस्ट अब हामी सबैले लिने गर्छौँ नै शनिबार होइन, त्यो शनिबारलाई छोडेर अरू कुनै पनि दिन चाहिँ तपाईँ चाहिँ जान सक्नुहुन्छ
आफ्नो टाइम मिलाएर होइन?
आफ्नो टाइम मिलाएर। तपाईँ अब एकदमै बिजी हुनुहुन्छ, सबैको लाइफ स्टाइल छ नि त्यो फरक छ। अब म एउटा जिम हलमै भएको कारणले म जहिले पनि जिममा हुन्छु, त्यो समय मलाई चाहिँ मिल्ने भयो। जस्तै अब कतिको एकदमै बिजी our हुन्छ, त्यो भइदियो भने उहाँहरूले हप्ताको मिनिमम 3 दिन मिलाउनु भयो भने पनि पुग्छ। नत्र रुलको हिसाबले चाहिँ अब विकमा 2 डे, 2 दिन चाहिँ हामी चाहिँ ग्याप गर्छौँ, हप्ताको माझमा एक दिन र शनिबार चाहिँ भइहाल्यो। त्यो हिसाबले, किनभने मसललाई पनि रेस्ट चाहिन्छ, हामी सबैको बडी नै हो होइन, हामी एउटै काम निरन्तर रूपले चाहिँ गर्न गाह्रो हुन्छ, त्यो हिसाबले हप्ताको 2 दिन चाहिँ हामी रेस्ट गर्छौँ।
यो एक्सर्साइजको पनि अब हुन्छ नि, अब कसैको योगा पनि एक हिसाबले एक्सर्साइज नै हो, वाकिङ हुन्छ, रनिङ हुन्छ होइन, जिम जाने भन्ने हुन्छ।
हो एकदमै
तर सामान्यतया मान्छेले चाहिँ जिम गए पछाडि चाहिँ एक्सर्साइज हो भन्ने बुझ्छ कि। हजुरको डेफिनेसनमा जिम चाहिँ खास मान्छे किन जाने?
हजुर। अब के छ भने अहिले तपाईँले भने जस्तै हामी रनिङ गर्छौँ, वाकिङ गर्छौँ, फुटबल खेल्छौँ, कुनै न कुनै ढङ्गले हाम्रो चाहिँ शरीर चाहिँ एक्टिभ भइरहेको हुन्छ कि, त्यसलाई हामी चाहिँ एक्सर्साइज भन्छौँ। जिम जानु भनेको अब यो चाहिँ थोरै के भयो भने हाम्रो बडीतिर आयो कि। जिममा जानाले के गर्छ भने तपाईँको नभएको मसल्सलाई बढाइदिन्छ, जुन तपाईँको शारीरिक स्ट्रक्चर छ नि त्यो नै परिवर्तन गरिदिन्छ।
त्यो परिवर्तन गर्नको लागि हामी जिममा जान्छौँ।
उम्,
त्यो सँगसँगै जिममा गएपछि हुने आफ्नो फाइदा फेरि अब धेरै छ होइन।
उम्,
जस्तै हेल्थ, त्यो सँगसँगै तपाईँको चाहिँ ओजन घटाउनु छ भने पनि घट्यो नै, बढाउनु छ भने पनि बढ्यो नै होइन।
उम्, उम्, उम्,
तपाईँलाई स्मार्ट देखिनु छ भने पनि भयो नै के, त्यो सबै चिज फेरि जिमले फेरि पूरक गरिदिन्छ, जुन चाहिँ अरू खेलले गर्दैन।
उम्, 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 उम्,
त्यसैले नै हामी चाहिँ जिम जानुपर्छ भन्ने, एक्सर्साइज भन्ने बित्तिकै अलिकति बढी फोकस चाहिँ जिमलाई किन गरियो भने अहिले मैले भनिहालेँ, हाम्रो शारीरिक स्ट्रक्चरलाई कुनै न कुनै तरिकाले तपाईँले ओजन उठाएर नभएको शरीरलाई बढाउनु हो
उम्, उम्, हो, हो,
होइन। अनि यसको लागि एउटा फिक्स टाइम पनि हुने भयो।
उम्,
जस्तै तपाईँले अरू कुनै खेल खेल्नुभयो भने तपाईँ 5 मिनटमा पनि त्यो गेम हारजित हुन सक्ने भयो कि, तर तपाईँ जिममा जानुभयो भने एउटा फिक्स टाइम 1 घन्टादेखि लिएर 2 घन्टासम्म तपाईँले आफ्नो शरीरलाई परिवर्तन गर्नलाई मेहनत गरिन्छ नि।
उम्, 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 उम्। यो मान्छेको कस्तो हुँदो रहेछ भने एक्सर्साइज भने त जहिले पनि गर्दा हुने हो, जहाँ पनि गर्दा हुन्छ र सधैँभरि गरिराख्नु पर्ने नै कुरा हो होइन।
एकदमै हो हो हो,
अब मान्छेले यहाँ घरमा एक्सर्साइज गर्ने होइन, आज रनिङ जाने वाकिङ जाने भने चाहिँ नगर्दो रहेछ।
हजुर,
जिममा चाहिँ अब जिम जाने भने पछाडि पैसा पनि तिरिन्छ होइन। यो जिमले चाहिँ मान्छेलाई कम्पलसरी जस्तो बनाउँदो रहेछ कि आज जानै पर्छ है।
हजुर एकदमै,
जस्तो म पनि धेरै समय जिम गरेँ होइन, अब यहाँ हुँदा अहिले गर्न छोडेको छु, अरू एक्सर्साइज गर्ने कुरा आज नगरे हुन्छ भोलि गरौँला भन्ने टाइपको हुन्छ। तर जिम भने पछाडि अब पैसा पनि तिरेको छ, जिम जानुपर्छ है, ज्यान राम्रो बनाउनु पर्छ है, गएन भने घट्छ है भन्ने टाइपको हुँदो रहेछ कि होइन।
एकदमै हो। अब जिममा के हुन्छ भने अब म एक्लै जाँदिनँ कि होइन, जिममा चाहिँ अब सयौँजना मान्छेहरू हामी एकै टाइममा हुन्छौँ नि, एक्लै अर्कालाई हेरिन्छ नै होइन।
उम्, उम्, हो, हो, हो,
मभन्दा राम्रो अरू कोही पनि त्यहाँ हामीले देख्न सक्छौँ, त्यो हिसाबले पनि हामी मोटिभेट हुन्छौँ।
हो, हो,
अनि हलमा त्यही किसिमको म्युजिक बजाएको हुन्छ, त्यही किसिमको एउटा इन्भाइरोमेन्ट बनेको हुन्छ, सबैजना एक एक्सर्साइज गरिरहेको हुन्छ।
हो, सबैजना एक्सर्साइजको इन्भाइरोमेन्टमा हुन्छ। उम्,
अनि एकजनाले गरेको मेहनत देखेपछि आफूलाई अझ बढी मेहनत गर्न मन लाग्छ।
उम्,
तर जिममा जाने नै एक्सर्साइज हो भनेर भन्नु चाहिँ होइन नै होइन।
उम्,
तर जिममा जाँदाखेरि जुन चिज हामीले जिममा पुगेर हामीले पाउँछौँ नि, त्यो चाहिँ हामीले घरमा बसेर पाउन चाहिँ अलि गाह्रो छ।
हो,
नत्र भने मैले हाम्रो लकडाउनको टाइममा घरमै बसेर एक्सर्साइज गर्ने भनेर पनि मैले बिहान बिहान टिकटकको लाइभमा एक्सर्साइज गराएको थिएँ।
उम्, हो, हो,
त्यति बेलामा पनि धेरैको 15 केजी वेट, 10 केजी वेट घटेर मलाई चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ रेस्पोन्स पनि दिनुभएको थियो होइन।
उम्,
उहाँहरूले अझै पनि आह्वान गर्नुहुन्छ, अब हाम्रो समय जिममा जानुको लागि छैन, त्यसैले तपाईँले लाइभमा आएर टिकटकमै 1 घन्टा अझै पनि हाम्रो लागि चाहिँ एक्सर्साइज सिकाइदिनु भन्ने कुराहरू पनि हुन्छ।
उम्, उम्,
त्यो अहिले चाहिँ मेरो समयको अलिकति नमिलेको कारणले त्यसलाई चाहिँ पुरा गर्न पाएको छैन।
उम्,
नत्र भने हामी आफ्नो स्वास्थ्यको लागि, हेल्थको लागि निरन्तर रूपमा चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो आफ्नो एउटा लाइफ स्टाइलमा जसरी अहिले हामीले एउटा कफी खायौँ होइन, खाजा खान्छौँ, खाना खान्छौँ, ब्रस गर्छौँ, त्यो आफूलाई एउटा मेकअप गर्नको लागि हो नि त होइन।
उम्, हो, हो, हो,
त्यसरी नै त्यो एउटा जिममा जानु अथवा एक्सर्साइज गर्नु पनि हामीले त्यसलाई नै त्यही चिज जस्तो गरेर चाहिँ मान्नुपर्छ।
हो। स्वास्थ्यमा लगानी गरेको कुरा चाहिँ खेर जाँदैन होइन।
जाँदैन नि,
आखिर हामीले जीवनभरि पैसा कमाउने दौडधुप जति गरे पनि त आखिर यही एउटा ज्यानलाई त हो नि।
एकदमै त्यही नै हो।
यही कुरा छोडेर हामी दौडिरहेको हुन्छौँ।
हो, अझै पनि अब फिटनेसको लागि मान्छेले चाहिँ खर्च गर्न एकदमै चाहना नगर्ने कि जस्तै अब मन्थली हामीले चाहिँ 2000 भनेर भन्यौँ भने होइन, महिनामा 2000 भनेर भनिन्छ नि, तर हामीले एकै दिनमा 2500, 3000, 4000, 5000 खर्च गरेको देखिँदैन कि फेरि होइन।
यो चाहिँ एक्स्ट्रा खर्च भयो कि? उम्, उम्, देखिँदैन। उम्, हो,
एक महिनासम्म हो नि, एक महिना भनेको 30 दिन हुन्छ होइन।
हो, हो,
त्यो 30 दिनसम्म तपाईँले एक्सर्साइज गरे बापत भुक्तानी गरेको 2000 2500 महँगो भनेर भन्ने सोच त्यो हटाउनुपर्छ।
हो, हो। त्यही 2000 लिएर गएर आफ्नो स्वास्थ्यलाई असर गर्ने कुरा चाहिँ उसले एकैछिनमा खान तयार छ।
तयार छ नि। तपाईँ एउटा रेस्टुरेन्टमा गएर खानुभयो भने, मैले रेस्टुरेन्टमा गएर नखानु भनेको चाहिँ होइन, कसैलाई खर्चको तुलना गर्नु छ भने तपाईँ अहिले गएर चाहिँ खाजा खान लाग्नुभयो भने 1000, 1500, 2000 जान्छ नै कि, त्यो सामान्य भइसकेको छ भने एक महिनासम्म आफ्नो स्वास्थ्यको लागि, त्यो पनि हेल्थ आफ्नो बनाउनको लागि, अझ स्मार्ट देखिनको लागि होइन, त्यो खर्च गर्न त हामी पछि पर्नु भएन नि।
अँ, हो, सामान्य हो। हो, उम्, हो, हो, हो। तर मान्छेको यो बुझाइ फरक छ नि।
बुझाइ धेरै फरक छ।
जस्तो हजुरकोमा अब जिम जाने सामान्यतया मान्छेहरू, धेरै मान्छेहरू चाहिँ मलाई के लाग्छ भने जब एउटा अप्ठ्यारोमा पर्छ नि कि वेट बढी भयो कि वेट एकदम कम भयो, हजुरकोमा आउने पनि सुरुमा यही भनेरै आउँछन् होला होइन, कि मोटाउनु पऱ्यो कि यो ज्यान घटाउनु पऱ्यो, पहिला हजुरबाट ग्यारेन्टी खोज्छन् होला।
त्यही सबै सबै एकदमै हो। अझ कतिको त के हुन्छ भने मलाई यति समयमा चाहिन्छ भन्ने पनि हुन्छ कि होइन।
अँ
हामीले अझै पनि अहिले मैले भनेको जस्तै यो मेरो लाइफमा यो नितान्त आवश्यक चिज हो भनेर त्यसलाई हामीले स्वीकार्न सकेका छैनौँ।
हो,
यो क्षणिकको लागि हो, मेरो पेट बढ्यो यसलाई घटाउनको लागि हो तत्काल, म पातलो भएँ मलाई मोटो बनिहाल्नु पर्ने भयो होइन, त्यो हिसाबले मात्रै हामी जिम जानुपर्छ भन्ने धारणा अझै धेरैको छ होइन।
तत्काल। हो हो हो,
यसलाई चाहिँ मेटाउनुपर्छ भन्ने कुरा।
त्यही त। अनि अर्को कुरा के हुने रहेछ भने म आफैले पनि फिल गरेको हो, मान्छे जब अब अप्ठ्यारो परेर जिम जान्छ नि होइन, 80% मान्छे हेर्नु अप्ठ्यारै परेर जाने हो क्या जसै।
सबै
अनि जिम गए पछाडि म आजबाट झोला बोकेर जिम गए पछाडि मलाई आजबाट राम्रो खानु पऱ्यो, अन्डा खानु पऱ्यो, प्रोटिन खानु पऱ्यो होइन।
ए पर्यो पर्यो त्यो
अनि म एक महिनापछि छोडेँ अथवा हिजोसम्मको हेर्ने हो भने फेरि त्यो केही पनि खानु परेन होइन।
परेन,
जस्तो खानपान पनि त यो त एकदमै आवश्यक कुरा हो नि त एक्सर्साइज जत्तिकै।
आवश्यक। अझै तपाईँले भनेको जस्तै त्यही नै छ। सबैले के हो भने म जिम गएपछि अन्डा खानुपर्छ, म जिम गएपछि चना खानुपर्छ, म जिममा गएपछि स्याउ खानुपर्छ भन्ने जुन त्यो हिसाब किताब गरिन्छ नि, त्यसैले अझै पनि बाहिर सबैको कुरा के छ भने एक्सर्साइज गऱ्यो भने बेसी खर्च हुन्छ भनेर भनिन्छ कि होइन।
हो हो हो,
किनभने त्यो बेसी खर्च उसको हिसाब किताबमा कस्तो खालको क्यालकुलेसन आएको भयो भने उहाँले खाजामा चाउचाउ खानुहुन्थ्यो होला, उहाँले खाजामा कोक खानुहुन्थ्यो होला होइन, उहाँले खाजामा मोमो खानुहुन्छ, एबिसिडी कुनै पनि चिजहरू खानुहुन्छ हो, त्यो चाहिँ उहाँहरूले हिसाब किताब गर्नुहुन्न होइन।
हो, गर्नुहुन्न।
अब यदि उहाँ जिममा जानुभएर उहाँले अन्डा खाना लाउनु भयो, चना खाना लाउनु भयो भने उताको खर्च छोडेर यतापट्टि लागेको यो खर्च एक्स्ट्रा हो भन्ने सोच्नुहुन्छ क्या। उहाँहरूले अझ के गर्न बेस्ट हुन्थ्यो भने अर्को चिजको त्यो खाना छ नि त्यसलाई रिप्लेस गर्न सकिन्छ नि त होइन। उता जाने खर्च तपाईँले यता गरिदिनु भयो भने त मलाई अझ के लाग्छ भने हामी सस्तोमा छौँ भन्ने हो कि
त्यही त, हो, सस्तोमा परिन्छ।
मात्रै। तपाईँले के हो भने फिटनेसको लागि मैले यो किनेँ भनेर भन्दाखेरिको जुन सोच छ नि त्यसले खर्च बढ्या हो।
हो,
फिटनेसमा जानु पर्यो, एउटा चाहिँ टी सर्ट किन्नु पर्यो,
ट्र्याक किन्नु पऱ्यो।
एउटा ट्र्याक किन्नु पर्यो होइन, एउटा पानीको बोतल सेकर किन्नु पर्यो भन्ने जुन सोच छ नि त्यो हामीले फिटनेसमा गरेको लगानी हो भन्ने सोच भयो कि
हो। होइन, मान्छेको यो मानसिकता महँगो छ होइन।
हो।
हजुरको जिम जाँदा बित्तिकै अर्काले लेदरको राम्रो झोला बोकेछ भनेर आफूले बोक्नुपर्छ भन्ने छैन नि होइन।
छँदै छैन नि,
महँगो ग्लोभ्स लाउनै पर्छ भन्ने छैन नि, महँगो जुत्ता लाउनु पर्छ भन्ने छैन नि त।
छँदै छैन, छैन। जे लाउनु पर्छ, जे बोक्नुपर्छ त्यही नै हो होइन। अझै त म के भन्छु भने
अब तपाईँहरूले जिममा त पुरानो झोला बोकेको छस् भनेर इन्ट्री नदिने त हुन्न होला।
त्यो चान्सै छैन नि होइन।
हो।
अझै त म के भन्छु भने जे कुरा हामीले चाहिँ त्यो गरिरहेका छौँ नि, मैले भनेको अब हामी जिम गयौँ, हामीले चाहिँ आलमोन्ड खानै पर्छ, पिस्ता खानै पर्छ होइन, अन्डा खानै पर्छ भनेर त्यो खर्च पनि हामीले त्यो नसोचौँ क्या।
हो।
तपाईँले बिहान उठेर के खाजा खानुभयो होइन, अब खाना के खानुहुन्छ, जे खानुभएको छ हामी त्यसैमा पनि हामी जिमल जान सक्छौँ भन्ने पनि हो।
हो।
तपाईँको सोचाइ के छ भन्नेमा मात्रै फरक पर्यो। यदि तपाईँ म फिटनेस लाइनमा लाग्दैछु, म ट्रेनर बन्दैछु होइन, म कुनै गेममा चाहिँ भाग लिँदैछु भन्ने हो भने मात्र तपाईँले अलिकति विस्तृत रूपमा चाहिँ तपाईँले डाइट प्लानिङ गर्नु पर्ला, समय बेसी दिनु पर्ला होइन। होइन भने हामीले अहिले चिया खान्छौँ, हामी चियामै गएर चाहिँ एक्सर्साइज गरौँ न, त्यो एउटा हेल्थको लागि हो
हो।
होइन।
हो।
अनि मैले अहिले भने जस्तै अब केही चिजहरू चाहिँ अब शरीरलाई चाहिँ चाहिने nutrition, protein, fat, carbs, vitamin, तिनीहरूको सेलेक्सन गरेर हामीले खाना खायौँ भने त्यसपछि अरू खाना हामीले चाहिँ रिप्लेस गर्न सक्छौँ। त्यसैले त्यो महँगो पनि छैन भन्न खोजेको मैले।
त्यही त, मान्छेलाई जिम गइसके पछाडि हरेक कुरा किनेर खानुपर्छ अनि सुरुमा त प्रोटिनै किनेर खानुपर्छ भन्ने कुरै होइन नि।
अनि एकदमै
प्रोटिन हजुरको जिमलहरूमा पनि प्रोभाइड हुन्छ, बाहिर पनि हुन्छ होइन।
मजाले
त्यही नै लिनुपर्छ भन्ने होइन, म अफोर्ड गर्न सक्दिनँ भने नलिँदा भइगयो त, त्यसको सोर्स त अरू धेरै छ नि।
हो, धेरै छ, धेरै छ। मैले अहिले भनिहालेँ नि, हामीले जे खाएका छौँ नि होइन, हामीले चाहिँ प्रोटिन भनेर पनिर खाएको होला होइन, प्रोटिन भनेर हामीले चनाको तरकारीहरू खाएको होला होइन, काप्स त अब हामी सबैले खाने गरेकै छौँ होइन, दिनको 3 चोटि भयो भने 4 चोटि पनि होइन, जे खाए काप्स पनि खाएका छौँ होइन।
दिनको 3 चोटि बिहान भुटेर।
मात्रै अब हामीले त्यही खानेकुरालाई थोरै सिलेक्सन गर्न सक्नु पर्यो। मैले केबाट अलिकति बेसी प्रोटिन पाउँछु होला भनेर भइराखेको खानाबाट, नेचुरल खाना होइन, हामी सप्लिमेन्टतिर नजाउँ, नेचुरल खानाबाटै हामीले सबै चिज लिएका हुन्छौँ। मात्रै एउटा एथलेट बन्नको लागि त्यो नेचुरल खानाले नपुग्ने हुनाले हामीले थप्ने हो,
हो, त्यो हजुरको विशेष छुट्टै तपाईँको त्यसमा रुचि त्यही क्षेत्रमा जाने हो भने हो, र सामान्य मान्छेलाई यत्तिकै चाहिँदैन।
जाने हो भने सामान्य मान्छेलाई आवश्यकतै छैन नि होइन।
हो हो त, चाउचाउको साटो अन्डा खानुहोस्,
भट्ट खानुहोस्, मकै खानुहोस्, चना खानुहोस्, भात खानुहोस्, चाउचाउको सट्टा अन्डा खानुहोस् होइन, दाल खानुहोस्, छ त जेबाट पनि पाउनुहुन्छ तपाईँले।
दाल खानुहोस्।
अब हप्ताको 2-3 चोटि त माछा मासु नखाने त मान्छे छैन नि होइन, अब भइहाल्छ।
छैन, नेपालीको सामान्यतया भइ नै हाल्छ।
तर हामीले त्यसबाट प्रोटिन पाउनु छ भने अब कसरी बनाएर खाने भन्नेमा मात्रै फरक पऱ्यो के। तपाईँले मासु किनेर मजाले तेल डढाएर अनि प्याजलाई मजाले भुटेर त्यसपछि मासु नै तपाईँले चाहिँ 15 मिनटसम्म भुटेर मासुबाट पाउने न्युट्रिसन जति सबै चाहिँ त्यही मरमसलामा चाहिँ बनाएर खानुभयो भने तपाईँले त्यो मासु टेस्टको रूपमा मात्रै खानुभयो कि तपाईँले पाउने न्युट्रिसन त केही पनि पाउनु भएन नि। अझ खर्च बचाउनलाई के गर्नु पऱ्यो भने तपाईँले मासु त उमालेर खाइदिनुहोस् न,
हो त, स्वास्थ्यलाई पनि राम्रो हो।
राम्रो सस्तो पनि पऱ्यो त फेरि होइन। त्यही भएर खाना पनि जान्नुपर्छ होइन।
त्यही
मिठो त हामीले खान्छौँ नै, तर स्वास्थ्यको लागि यसरी खायो भने फाइदा हुन्छ भनेर त्यही चिजलाई थोरै परिवर्तन गरेर चाहिँ हामीले प्रयोग गऱ्यौँ भने धेरै फाइदा छ नि।
त्यही त, खाने तरिका चाहिँ बदल्नु पऱ्यो। त्यही मासु हामीले त्यही मासुबाट राम्रो प्रोटिनहरू पाइन्छ होइन, तर त्यसलाई हामीले त्यसलाई डिस्ट्रोय गरिदिन्छौँ क्या पकाउँदै, अनि उता प्रोटिन किन्न जान्छौँ।
तरिका चाहिँ बदल्नु पर्यो, पाउने गरेर गरिदिन्छौँ, त्यो सबैको त्यही छ नि, हो नि,
शैली बदल्नु पऱ्यो।
शैली बदल्नु पर्यो।
हजुर एउटा ट्रेनरको हिसाबले पनि यो मसल गेन र वेट लसको सबैभन्दा राम्रो स्ट्राटेजी चाहिँ के हुनसक्छ? धेरै मान्छेले खोज्ने पनि यही नै हो।
अब एक्सर्साइजको रूपमा चाहिँ तपाईँले मसल गेन गरे पनि होइन, त्यसपछि तपाईँको फ्याट लुज गरे पनि गर्ने चाहिँ तपाईँको वर्कआउट नै हो होइन।
हो।
एक्सर्साइजको थोरै तरिका चाहिँ फरक होला थोरै, नत्र पनि हामीले तपाईँको ओजन घटाउनुभन्दा पनि हामीले अहिले फ्याट घटाउनुतिर लागौँ होइन। फ्याट घटाउने भनेको तपाईँको ओजन उठाउँदाखेरि पनि फ्याट घट्ने भयो होइन, मसल बिल्ड स्वत रूपमा हुने भयो कि यो दुइटा एकैचोटि हो कि हो। एक्सर्साइजले के गर्छ भने फ्याट बर्न गर्ने भयो, मसललाई बिल्ड गर्ने भयो। अब तपाईँले मसललाई बिल्ड गर्नको लागि त्यही हिसाबले खानेकुरा खानुपर्ने हो
हो।
होइन। अब तपाईँलाई घटाउनु छ भने त्यही खानेकुरालाई कसरी खाने, मैले कति मात्रामा खाने भनेर क्यालकुलेसन गर्नुपर्ने भयो। फरक भनेको अब केमा आयो भने क्यालोरी डेफिसिटमा आयो, खानामा आयो कि। गर्ने चाहिँ एक्सर्साइज नै हो फेरि होइन।
हो।
अब अलिकति बेसी वेट लस गर्नेहरूले थोरै बेसी चाहिँ कार्डियो गर्नु पर्ला भन्ने कुरा आयो होइन। अब जो पातलो हुनुहुन्छ उहाँहरूले त्यति बेसी त्यति धेरै चाहिँ कार्डियो नगरिकन मसल बिल्डको लागि अलिकति बडी वेट चाहिँ लिफ्ट गरौँ भन्ने हो होइन। फेरि कोही कोही कस्तो हुनुहुन्छ भने कार्डियो गर्न नसक्ने ओजन पनि लिएर आउन सक्नुहुन्छ, उहाँहरूले पनि गर्ने भनेको फेरि वेट लिफ्ट नै हो कि मात्रै। अब खानामा उहाँहरूले विशेष ध्यान दिनु पर्यो, बढाउनको लागि अलि बेसी प्रोटिन खानु पर्यो, अलि बेसी फ्याट खानु पर्यो, अलि बेसी कार्ब्स खानु पर्यो, त्यही खानेकुराको मात्रा बढाउने हो। घटाउनु पर्ने छ भने तपाईँले कम खाने हो,
दुइटै ज्यान घटाउन पनि बढाउन पनि एक्सर्साइज त गर्नै पर्यो, कुरा खानामा गएर मिलाउनु पर्यो।
गर्नै पर्यो, मिलाउनु पर्यो। खानामा पनि खाने भनेको प्रोटिन नै हो फेरि होइन, कार्ब्स नै हो, फ्याट नै हो, भिटामिन नै हो, त्यही नै फरक छ। जस्तै यही कपमा अब यो कपमा आधी मात्रै छ, कफी होइन, तपाईँले यसलाई बढाउनु पऱ्यो, कफी ल्याएर हाल्ने हो नि त
उम्, उम्,
होइन।
हो,
अब यो कपको क्षमता तपाईँको यति नै छ, योभन्दा बेसी तपाईँले हाल्न त मिल्दैन
उम्, उम्,
हो। हाल्यो भने के हुने भयो, पोखिने भयो कि त्यो
उम्, हो, उम्,
होइन। त्यसपछि तपाईँले यदि आफूलाई कम वजनमा ल्याउनु छ, घटाउनु छ भने धेरै खाने कुरै भएन नि
उम्,
होइन। तपाईँको काम कति छ?
उम्,
यदि तपाईँले दिनमा 1000 क्यालोरीको काम गर्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँलाई चाहिने क्यालोरी जस्तै के हुन्छ भने तपाईँलाई र मलाई चाहिँ एउटै क्यालोरी चाहिन्छ भन्ने छैन नि, हाम्रो शारीरिक स्ट्रक्चर फरक छ होइन।
उम्, हो,
मान्छेलाई हाइट र वजन अनुसार कसैलाई 2000 भन्दा बेसी क्यालोरी चाहिएला,
उम्,
कसैलाई 2000 भन्दा कम चाहिएला के।
उम्,
अब तपाईँलाई चाहिएको मात्रा 2000 मात्रै छ, तपाईँले 2500 खाइदिनु भयो भने 500 त एक्स्ट्रा गइरहेछ नि तपाईँलाई।
उम्,
त्यो एक्स्ट्रा गएको कारणले के हुन्छ भने तपाईँले बढी तपाईँलाई मल भनौँ अब होइन, खाना होइन, बढी दिनुभयो भने तपाईँ घट्नु भएन कि, तपाईँ बढ्नुभयो।
हो, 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 उम्,
यदि तपाईँलाई 2000को मात्रै चाहिएको थियो होइन, तपाईँले 1800 मात्रै दिनुभयो भने अब तपाईँको शरीरलाई नपुगेको छ कि, नपुग्दाखेरि के हुने भयो, घट्ने भयो।
उम्, उम्,
अब घटाउनेहरूको चाहिँ के हुन्छ भने पहिल्यै बढेर आउनुहुन्छ नि उहाँहरू,
उम्,
पहिल्यै बढेर आउनुहुन्छ, जसले चाहिँ 2500 3000 क्यालोरी खाइराखेको हुनसक्छ कि
उम्, हो,
होइन। अब उहाँहरूलाई एकैचोटि 1500 क्यालोरीमा आउनु पनि भन्न खोजेको होइन होइन, तर बिस्तारै उहाँलाई चाहिने भन्दा मात्रा कम गर्दै आउनुभयो भने उहाँ घट्नुभयो कि।
उम्,
अनि त्यसपछि तपाईँलाई तपाईँको बडी वेट अनुसार कति क्यालोरी चाहिन्छ त्यसपछि तपाईँ त्यतिमै बसिदिनु भयो भने शरीरले त्यतिमै लिएर बस्यो कि त्यसलाई चाहिँ हामी मेन्टेनेन्स गर्ने भयौँ।
उम्,
त्यसलाई मेन्टेन गर्नको लागि तपाईँलाई जति चाहिन्छ त्यति नै गर्ने हो।
उम्। मैले यो जिममा नै भनौँ अझ एक्सर्साइजको हिसाबमा चाहिँ एउटा वर्ड चाहिँ सधैँभरि सुन्छु कि जहाँ पनि, डिसिप्लिन भन्ने कुरा होइन।
एकदमै
म चाहिँ सुरुमा जाँदाखेरि डिसिप्लिन भनेको चाहिँ जिमभित्र अब सबै जिम गरेको ज्याङ्गो ज्याङ्गो हुन्छ, त्यो एकअर्कालाई गाली गर्ने हान्ने हुन्छ होला हामी जस्तो सानसानो मान्छेहरू गएकोलाई, त्यही भएर डिसिप्लिन बनायो होला भन्ने लाग्थ्यो। र त्यो जुन डिसिप्लिन तपाईँहरू राख्नुहुन्छ अथवा भन्नुहुन्छ त्यसको अर्थ त त्यति मात्रै होइन।
होइन।
हजुरहरूले त्यो एउटा शरीर बनाउनलाई अथवा हेल्दी बनाउनलाई होइन, त्यो डिसिप्लिनभित्र चाहिँ के के कुरा पर्छ?
अब यस्तो हुन्छ डिसिप्लिन, जस्तै हामीले जुत्ताभित्र छुट्टै जुत्ता चाहिन्छ भन्यो भने उहाँहरूले त्यो खोजी गर्नु पऱ्यो क्या, सफा जुत्ता।
उम्, उम्, अँ,
मैले जिम हलको भित्र मैले बाहिर लगाएको जुत्ता लाएर जिम हल फोहोर गर्नु हुँदैन भनेको त्यो हामीले भनेको मान्ने भनेको पनि त्यहीँबाट सुरु भयो क्या। अब
हो,
जिममा आउँदाखेरि एउटा टावल कम्पलसरी चाहिन्छ भनेपछि उहाँहरूले टावल बोकेर, डिसिप्लिन भनेको त राम्रो चिज गर्नुपर्छ भनेर कसैले भनिदियो भने त्यसैलाई स्वीकार्दै जाने हो नि त,
उम्, उम्, उम्।
भनेको मान्ने हो होइन।
खानपानको डिसिप्लिन होला।
अब अहिले भन्दैछु मैले, जब जुत्ताबाट, टावलबाट, पानीबाट अनि आफूले बसेको सिटमा यदि पसिना लाग्यो भने पुस्नीबाट सुरु हुन्छ नि, त्यसपछि त्यो अर्काको लागि जस्तै हो नि त, खास अर्काको जिम फोहोर नबनाउनको लागि सफा गरे जस्तो होइन।
उम्, अँ, हो त।
त्यहाँ उहाँहरूले डिसिप्लिन गर्नुभयो भने अब आफ्नो लागि त मैले खानुपर्छ भन्ने डिसिप्लिन स्वतः रूपमा चाहिँ परिवर्तन हुने नै भयो क्या त्यो।
उम्,
अब मैले जिम गएको छु, म आज चाँडो सुत्नुपर्छ भन्ने हानिहालेँ कि दिमागमा, भोलि बिहान त म उठेर जिम जानै पर्नेछ, अब मैले सुत्नै पर्छ।
उम्, उम्,
खेल भनेको जिम मात्र नभइकन हरेक खेलहरूमा जस्तै मैले अलिकति गलत खालको खानपिन गरेँ भने मलाई असर गर्छ भनेपछि रोक्नु पर्यो। अनि त्यो सबै चिज फेरि कसको लागि भन्दाखेरि पछि गएर आफ्नो लागि हो कि।
उम्,
जिम हलभित्र तपाईँ आफै जानुहुन्छ होइन, आफूले आज जुत्ता सफा मात्रै लगाइयो भने सबैले गर्दाखेरि के भयो भने त्यो आफ्नो लागि सफा भएको कि।
उम्, उम्,
फेरि जिम हल सफा देखियो तर त्यहाँ के छ भने त्यहाँ हामी गइन्छ नि त,
हो,
हामी गइन्छ, त्यो भित्र हामी बसिन्छ, केही चिजहरू खस्यो भने टिप्नु पर्ला।
उम्,
अनि त्यहीँबाट सुरु हुँदा हुँदै उहाँको लाइफ स्टाइल नै डिसिप्लिनमा एकदमै राम्रोसँग जाने भयो, जसले परिवारमा गएर पनि त्यही सिकाउने हो कि।
हो,
आज बिहान उठेर मैले चाहिँ मनतातो पानी खानुपर्छ भनेर भन्यो भने खाइराख्दाखेरि मेरो बच्चाले पनि भोलि त्यही फलो गर्ने हो।
हो त।
खाजामा बिहान उठ्दाखेरि मैले केही फलफुल अथवा ओस्ट खानुपर्छ भनेर मैले त्यो खाँदै गरेँ भने मलाई बनेको चिज नै मेरो फ्यामिलीले खाने भयो। घरमा जे बन्दैछ त्यो एउटा कोही फिटनेसमा लागेको छ भने उसको घरमा जे भयो नि 50% चाहिँ सबैको खाना राम्रो हुन्छ। उसको लागि मात्रै खाना पाक्ने कुरा त भएन। कति अब तपाईँको चाहिँ गेम खेल्ने बेलामा आफूले अलिकति अब भाग लिने बेलामा आफ्नो लागि मात्रै पाक्छ भन्ने कुरा पनि हो। नत्र अरू बेला हामीले के गर्छौँ भने धेरै चिल्लो खाने हो भने उसले त खाँदैन भनेर चिल्लो कम गरिने गरिन्छ होइन। परिवारमा एउटाले जे गर्यो त्यही खालको चाहिँ तपाईँको रुल बन्दै जान्छ कि
हामी एउटाको कारणले धेरैलाई चाहिँ त्यो राम्रो मेसेज दिन सकिन्छ नि त, होइन?
सकिन्छ। अब तपाईँ र म आज बसियो नि होइन, कफी खाऊँ भनियो, मैले चिनी नहाल्नुहोस् भने त्यो कारणले सायद तपाईँले पनि खानु भएन कि जस्तो लाग्यो मलाई,
हो।
सोध्नुभएको थियो नि।
हो।
अब भोलि फेरि तपाईँले ओहो चिनी नहालेको कफी पनि मिठो भयो भनेर हामीले फेरि चिनी नहालिकन खान सकिन्छ कि भनेको के भयो भने सङ्गतको कारणले पनि हामी धेरै राम्रो सङ्गत चाहिँ बस्न सक्छौँ।
सकिन्छ। अँ, अँ, अँ। त्यही त, त्यो डिसिप्लिनले चाहिँ जस्तो बाहिर पनि सुन्ने, त्यहीँ भित्र पनि कहिलेकाहीँ सुन्ने क्या। जस्तो यो चुरोट खाने भने, रक्सी खाने भने यार जिम गर्न नसकिँदो रहेछ,
हो, भइहाल्यो त्यो अगाडि भनियो नि होइन, केही खानेकुराले मलाई यसले चाहिँ हार्म गर्छ भनेर भनियो भने त्यो कुरा चाहिँ हामीले रोक्ने भयो कि।
होइन? अँ, अँ,
हामी धुम्रपान गर्दैछौँ भने भित्र श्वास प्रश्वासमा गाह्रो हुने भयो, स्टामिना स्वत रूपमा चाहिँ कम हुने नै भयो होइन।
उम्, उम्,
अनि भोलि मेरै साथीले चाहिँ जसले चाहिँ तपाईँको अल्कोहल खाएको छैन, जसले चाहिँ धुम्रपान युज गरेको छैन, उसले 20 केजीको हान्दैछ होइन, म हान्दाखेरि
उम्, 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 उम्,
गरेँ भने अनि साथीको अगाडि त मैले सकिनँ भन्ने मलाई नै हुने भयो नि त।
उम्। हो, यस्तो मैले गर्नुपर्छ है यसले जतिको भन्ने इगोले त छोड्ने भयो।
अनि मैसँगको साथीले त्यही साथीले यसरी गर्यो यार, ऊ नखोकिकन गर्यो, म स्या स्या भएँ, मैले खोकेँ, मैले सकिनँ होइन भनेर उसले त्यो घटाउँदै जाने भयो नि।
उम्, उम्, उम्,
अनि लास्टमा गएर प्रयोग नै नगर्ने हुने भयो कि।
उम्,
सबै चिज सिकाउँछ, सफा लाउनु पर्यो भन्ने पनि सिकाउँछ होइन।
हो, त्यही। हो, भित्र गएर पसिना पुस्नुपर्छ। अर्काको पसिना देखे पछाडि हामी त्यहीँ गएर बस्न त मलाई त घिन लाग्छ नि, भनेदेखि मेरो पनि त कसैलाई घिन लाग्छ, फेरि सफा त गर्नु पऱ्यो मैले।
हो, अनि गर्नु पर्यो। त्यही भएर त्यो रुलले नै बिस्तारै सबैको लाइफ स्टाइल नै चेन्ज गरिदिन्छ कि त्यो।
हो, यो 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 अब यो जिमको फेरि राम्रो मात्रै कुरा गर्दाखेरि मैले तपाईँ यहाँ भएर भने होइन, होइन?
एकदमै
जस्तो मलाई पनि फिल हुने कुरा, जस्तो जिम गर्दाखेरि पहिलो कुरा त आफू डिसिप्लिनमा मैले भने रेगुलारिटी दिने कुरा गइन्छ, जिम भने पछाडि अवश्य गइन्छ, होइन?
पर्यो, एकदमै
2000 तिर्न पऱ्यो भनेर नगएको मान्छे जिम गए पछाडि त्यो रक्सी खाँदैछ भने त्यही बेलुकाको 2000 त्यहीँ उसले रक्सी खाँदैन, त्यही एकै दिनको खर्चले भइगयो त।
कट्यो, माइनस भयो। त्यो त अझ एक दिन, त्यो त हो, त्यो त अझ एक दिनको खर्च थियो, उसले त त्यहाँ एक महिनासम्मको लागि छ
हो, हो, हो। भनेपछि जिमले चाहिँ मान्छेलाई एउटा डिसिप्लिनमा राखेर एक्सर्साइज गर्न धेरै हेल्प पुर्याउँछ भन्ने लाग्छ मलाई।
एकदमै। अनि अझ के छ भने तपाईँको जति पनि अझै पनि जिममा नजानेहरूको के छ भने तपाईँको अलिकति शौकिन परिवार नै हो कि होइन।
उम्, उम्,
उहाँ इक्जाम्पल मात्रै, जस्तै उहाँसँग एउटा राम्रो गाडी छ होइन, त्यो गाडीको लागि उहाँले चाहिँ कति स्याहार सम्भार गर्नुहुन्छ भन्ने कुरा हो कि
उम्, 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 हो, उम्,
होइन। आज हिलोमा चाहिँ त्यो गाडीले छ्यापेको कारणले हिलो भयो, त्यो गाडीलाई धुनु पर्यो होइन, कोतरियो त्यसलाई डेन्ट पेन्ट गर्नु पर्यो होइन, मोबिल चेन्ज गर्नु पर्यो, नत्र भने इन्जिन सिज हुन्छ भने होइन।
धुनु पऱ्यो। उम्, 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 उम्,
बाइक पनि साइकल पनि जे पनि सर्भिस त गर्नु पऱ्यो नि त होइन।
उम्, उम्, हो,
हामीले प्रयोग गरेको चिजलाई हामी सर्भिस गर्छौँ होइन।
उम्,
यही लगाएको घडी कोतारियो, यसलाई चाहिँ सेभ गर्नुपर्छ भनेर माथिबाट हामीले प्लास्टिकले कभर गर्छौँ, मोबाइल पनि होइन।
उम्, उम्, हो, उम्,
भने तपाईँले आफ्नो शरीरलाई त्यो किन गर्न सक्नुभएको छैन?
उम्,
शरीरमा पनि त एउटा इन्जिन छ
हो,
होइन, उसको मोबिल पनि चेन्ज गर्नुपर्ने भयो, पेट्रोल दिनुपर्ने भयो, नुहाउनु पर्ने भयो, नङ काट्नुपर्ने भयो।
उम्, उम्,
त्यस्तै सरसफाइ यो बाहिरबाट देखिने भयो कि तपाईँको भित्र त्यो भएको पूर्जालाई मैले कसरी राम्रो गर्ने हो, होइन? मैले चाहिँ 5 वर्षसम्म टिक्ने गाडीलाई मैले 25 वर्षसम्म नयाँ बनाएर राख्ने कसरी भन्ने कुरा। म 5 वर्षमा चाहिँ नराम्रो देखिने मान्छे म 25 वर्षसम्म राम्रो देखिनको लागि के गर्नुपर्छ, के खाने कस्तो खालको खानेकुरा खानुपर्छ भन्ने कुरा त हामीले आफ्नो लागि प्रयोग गरेका छैनौँ त्यो, होइन? हामीले हाम्रो भएको गाडीको लागि, हाम्रो बाइकको लागि, हाम्रो ल्यापटपको लागि, होइन, हाम्रो यो कप खसेर फुट्छ कि भनेर हामीले अलि जतन गरेर राख्न खोज्छौँ, होइन?
हो।
भोलि हामीलाई यही शरीरलाई अरू केही चिजले चाहिँ हामीलाई हार्म गर्छ कि भनेर हामीले त्यसको लागि चाहिँ रोक्न सकेका छैनौँ।
हो।
त्यसको लागि रोक्ने भनेको निरन्तर रूप एक्सर्साइज, होइन? त्यसपछि यसलाई चाहिने खानेकुरा, त्यो सँगसँगै हामीले हाम्रो लाइफलाई पनि बचाउनु पर्यो।
यो हाम्रो शरीर जीवन छ र त यी कुराहरू प्रयोग गर्ने हो, होइन?
सबै छ नि, त्यही भएर हामीले प्रयोग गर्ने चिजलाई जतन गरेका छौँ, हामी आफै मासिँदै गएका छौँ क्या, होइन? ल्यापटपलाई राम्रो बनाएर राखेका छौँ, आफै राम्रो बन्न सकिएको छैन। बाहिर नुहाएका छौँ, कपाल टक्क कोरेका छौँ, हिँडेको छौँ, होइन? भित्रको पार्ट पूर्जालाई चाहिने न्युट्रिसन दिन सकेका छैनौँ, होइन?
छैन।
भित्रको पार्ट पूर्जालाई दिने न्युट्रिसन भनेको त खाना हो नि त।
खाना हो।
अब खानालाई विशेष गर्नु पर्यो। गाडी चम्कियो भनेर भनेको त्यो कस्तो भने हामी आफू फिट पनि देखिनु पर्यो। लगाएको लुगा ठ्याक्क मिल्यो भने हामी अझ राम्रो देखिन्छौँ नि त। सबैको शरीर एउटा राम्रो व्यक्तिको जस्तै हुनुपर्छ भन्ने छैन, त्यस्तै त हामीलाई बनाउनु छैन नि त। हामी जस्तो छौँ त्यस्तैमा राम्रो बन्न सकिन्छ नि फेरि। त्यो चाहिँ अझै अलिकति पुऱ्याउनु पर्छ यसको सन्देश चाहिँ।
अहिले मान्छेले अलिकति रोजेको, सोखिन मान्छेले होला यस्तो कुरा रोज्ने, होइन? मान्छे एक्सर्साइज गर्यो भने मोटाउने र घट्ने कुरै होइन। जस्तो मलाई हेर्नुहुन्छ भने मेरो शरीर ठिकै छ, यसको मतलब मैले एक्सर्साइजै गर्नु पर्दैन भन्ने होइन नि त, होइन?
होइन होइन, हो,
म मेरो बाहिरी आवरण हेर्दा ठिक्कको छ भन्यो भने अथवा वेटै ठिक छ भने पनि
मेरो पेट छैन भनेर म एक्सर्साइज नगर्ने भन्ने होइन।
हो, एक्सर्साइज त जरुरी नै छ जस्तो मान्छेलाई पनि।
एकदमै अघि नै हामीले भनेको जस्तै हामीले खाना खाए जस्तै, ब्रस गरे जस्तैको रूपमा यसलाई चाहिँ लिन सक्नु पर्यो कि।
हो, मैले यहाँनिर जोड्न खोजेको मान्छेले एक्सर्साइज गर्ने कुरा अब समय छैन भन्छ, 24 घन्टा के का लागि दौड्या भन्दा आफू र आफ्नो भविष्यको लागि, तर आफैलाई 1 घन्टा समय दिन सक्दैन।
एकदमै
मान्छेले सजिलो बाटो रोज्दा रहेछन् क्या गुरु। अहिले मार्केटमा पाइँदो रहेछ 15 दिनमै यति वेट घटाउने औषधि, यति वेट बढाउने औषधि।
एकदमै
हजुरले पनि सुन्नुहुन्छ होला, कति यस्ता मान्छेहरू भेट्नुहुन्छ होला।
सुन्छु, हो,
यसको यो ल केही नै नगरिकन ट्याब्लेट खाएको भरमा वेट बढाउने र घटाउने कुरा कति घातक हुन्छ शरीरलाई?
एकदमै। त्यो सँगै अब हामीले महिनामा 2500 2000 तिर्नलाई महँगो भनेका छौँ, होइन? एकैचोटि 15,000मा यो चाहिँ चट हुन्छ भनेर भन्ने चिजलाई फेरि प्रयोग गर्न खोज्छौँ कि फेरि सबै खर्चलाई कटाएर त्यसलाई एकदमै प्राथमिकता दिन्छौँ हामीले।
हो।
त्यो किन्न हामी तयार छौँ, त्यसलाई 5,000 भने पनि हामीले किन्न तयार छौँ, होइन?
तयार छौँ।
कति चिज के होला तपाईँको प्रयोग गरिन्जेल मात्र बन्ला पनि हो। हामीले सधैँभरि चाहिँ त्यसलाई घटाउने चिज खान र प्रयोग गर्न त हामीले सक्दैनौँ नि त सधैँभरि, होइन? त्यो चाहिँ आफूले लाइफस्टाइल चेन्ज नगर्ने, होइन? अनि क्षणिकको रूपमा यसले एक महिनामा यो गरिदिन्छ भनेपछि त्यहाँ चाहिँ लगानी गरेर गर्ने, हामीले त्यो जिन्दगीभरि त्यो खालको लगानी गर्न सकिन्न नि त।
एउटा त लगानी गर्न सकिन्न, अर्को कुरा यत्तिकै शरीर घटाउने र बढाउने भन्ने कुरा त धेरै नै यसले त साइड इफेक्ट गर्छ होला नि त शरीरलाई।
त्यो गर्ने नै भयो नि तपाईँ बसी बसी नै तपाईँको चाहिँ तपाईँको सबै क्यालोरी घटाएर फ्याट घटाउँछ भन्ने कुरा त गलत नै हो नि, होइन? कति चिज के हुन्छ भने न्युट्रिसनमा पनि आउने गर्छ, फ्याट बर्न आउँछ, सिएलए आउँछ, होइन, एल-कार्निटाइन भनेर आउँछ। कति चिज चाहिँ तपाईँको फ्याट बर्न गर्ने पनि हाम्रो शरीरमै छ कि तपाईँको मेटाबोलिजम जुन हिसाबले चलेको छ नि, होइन, त्यो सबैलाई एक्टिभ गर्ने पनि एक्सर्साइजले हो कि फेरि।
हो।
एक्सर्साइजले, होइन, तपाईँले आज चाहिँ 5 किलो उठाउन नसक्नु भएको मान्छे भोलि तपाईँले 25 किलो कसरी उठाउनुहुन्छ त? तपाईँले खोजेको चिज त तपाईँको शरीरभित्रै नै छ नि त।
हो।
आजभन्दा अहिले हो मार्केटमा अलिकति बेसी सप्लिमेन्ट न्युट्रिसनहरूकोले चाहिँ ज्ञान भएको होइन। धेरै वर्ष अगाडि त केही चिज नहुँदाखेरि पनि मान्छेहरूले चाहिँ फ्याट घटाएर एक्सर्साइज गरेर गेमहरू पनि त देखाएकै छन् नि, थाहै नहुने बेलामा पनि एक्सर्साइज गरेर शरीर राम्रो पनि त बनाएको छ नि।
हो हो हो।
भनेको बिना मेहनत त केही पनि हुँदैन होइन, बिना मेहनत केही पनि हुँदैन। केही हेल्प गर्न चाहिँ सक्छ। जस्तै एक्सर्साइज तपाईँले 100मा 100% गर्नुभयो भने अनि बल्ल तपाईँले चाहिँ केही चिज त्यसको लागि प्रयोग गर्नुभएको छ भने अझ फास्ट रिजल्ट आउने भयो भन्ने कुरा हो। नत्र त अहिले त केसम्म आइसक्यो भने अब मलाई पनि प्रयोग गर्न मन थियो कि त्यो यसो हेर्छु सेतो कपाल कालो बनाइदिने
अँ, हो
होइन। अब यो नेचुरली तपाईँको जरैबाट सेतो भएर आएको कपाललाई होइन, अब त्यो सधैँको लागि कालो भनेर नि एडभर्टाइज आउँछ नि त।
हो हो
त्यो कति एडभर्टाइज के हुन्छ भने त्यो उसले आफ्नो पुस गर्नको लागि गरे हुन्छ, बिक्री गर्नको लागि
हो। उम्, उम्।
होइन। तर एक्सर्साइज भनेको के हो भने मैले मेरो जिम छ भन्दैमा हामीले चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्छ भन्ने कुरा होइन भन्ने कुरा हो। यो सबैले अध्ययन गर्दा पनि हुन्छ होइन।
होइन, मैले नै अघि देखाएर जोड्न खोजेको कुरा त्यही हो।
हो
हजुरको जिम छ, हजुरसँग मैले यहाँ कुराकानी गरेँ भनेर जिमै गर्नुपर्छ, जिमै जानुपर्छ भन्ने कुरै होइन मेरो, होइन?
होइन त्यो हो। जस्तै तपाईँलाई फुटबल खेल्नु छ, ब्याडमिन्टन खेल्नु छ, हरेक खेलको लागि पनि तपाईँको त्यसको स्टामिनालाई बढाउने भनेको एउटा जिम हलमा गएर एक्सर्साइज गर्नु नै हो कि फेरि।
उम्,
किनभने एक्सर्साइज जिम हलमा गएर गर्ने भनेको हरेक बडी पार्टले गर्ने चिज हो क्या त्यो होइन।
उम्, उम्,
त्यसैले मैले मेरो जिम हल भए पनि सबैलाई मैले मेरो जिम हलमा आउनुपर्छ भन्ने होइन।
उम्,
तपाईँको म पोखरामा छु, सिरान चोकमा मेरो जिम छ, माथि पर्स्याङमा मेरो जिम छ होइन। पोखरामा यत्रो वाइडनेस छ, त्यो सबै त्यहाँ आउने होइन नि
उम्, अँ,
होइन।
उम्,
सबैको नजिकै एउटा जिम हल छ, त्यहाँ जाने हो।
उम्,
आफूलाई जहाँ सहज हुन्छ, जहाँ सुविधा हुन्छ त्यहाँ जाने हो होइन। त्यसैले अहिले हामीले थोरै कुरा राखेको थियौँ, 24 घन्टामा 1 घन्टा त निकाल्न सक्नु पऱ्यो नि त होइन।
उम्,
त्यो 1 घन्टा हामीले कसैलाई अलिकति मनबाट चाह्यौँ भने नि 1 घन्टा हामीले कुर्सीमा बसेर कसैलाई कुरेको हुन्छौँ कि फेरि।
उम्, उम्। कहीँनिर अक्षय कुमारले भने जस्तो लाग्छ है मलाई, दिनको 1 घन्टा पनि आधी घन्टा पनि तिमी आफूलाई दिन सक्दैनौ भने तिमी मर।
हो हो नै, सुन्नु न, अर्काको लागि हामीले समय दिएका छौँ कि, बुझ्नुभयो?
हो हो।
तपाईँ र म आज 2 बजे बसेर कफी खाने भनेर भने होइन, तपाईँ 2 बजे जानुभयो, म मेरो विशेष कारणले 3 बजे आउन सक्छु कि। तपाईँले फेरि मलाई भेट्नु छ भनेपछि त्यो 1 घन्टा नि कुर्नु तयार हुनुहुन्छ नि, सबै चिज मिलाएर
मिलाएर हो।
होइन।
उम्,
भनेपछि हामीले अरूलाई भेट्दाखेरि, अरूसँग बसेर खाजा खाँदाखेरि, अरूसँग कुरा गर्दाखेरि हामीले 1 घन्टाभन्दा बेसी टाइम दिन सक्छौँ होइन।
उम्, उम्,
जिममा जाँदाखेरि भ्याइँदैन, अफिस जाने हो आउने हो, कहाँ भ्याइन्छ, खानै खान पऱ्यो, यो ऊ यताउता सबै चिज म्यानेज गर्न चाहिँ सकिन्छ नै।
उम्, उम्, उम्।
सुत्दाखेरि तपाईँ 1 घन्टा कम सुते पनि हुन्छ नि,
हो त, आखिर दिनदिनै सुति त राखेको छ।
दिनदिनै सुतिरहेछ नि होइन। 1 घन्टा कम सुत्नुहोस्, 1 घन्टा जिममा जानुहोस्, चाह्यो भने त जे नि गर्न सकिन्छ नि।
हो, जे नि गर्न सकिन्छ।
हामी रातभरि नसुतिकन आज काठमाडौँ नाइटमा पनि त जान सक्छौँ नि त
हो,
होइन।
हो,
त्यही भएर सुत्दै नसुत्नुहोस् त भन्ने छैन नि, सुत्नुहोस् नि त, बरु कम सुत्नुहोस्,
हो, हो त। एक्सर्साइज गर्न चाहने भने त खाना पकाउँदा पनि एक्सर्साइज गर्न सकिन्छ नि।
मजाले जे नि गर्न सकियो।
तपाईँ त्यहाँ तरकारी पाक्दैछ भने 5 मिनट पुसअप हान्नुहोस् न, कति हान्नुहुन्छ?
अनि मैले भने नि अघि नै, हामी यदि कुनै पनि समयको कारणले, घरायसी कारणले बाहिर जान सकिएन भने घरमा आफ्नै केही बिना सामग्री आफ्नै बडीलाई युज गरेर पनि गर्न सकिन्छ नि त।
हो,
पुसअप गर्न सकिन्छ, स्क्वाट गर्न सकिन्छ, बर्पिज गर्न सकिन्छ, माउन्टेन क्लाइम्ब गर्न सकिन्छ, जम्पिङ ज्याक गर्न सकिन्छ, धेरै चिज छ नि। यो चिज गर्दा गर्दै आधी घन्टा लाग्छ नि त।
हो। समग्रमा हाम्रो मेसेज भनेको चाहिँ जहाँ हुनुहुन्छ जसरी गर्नुहुन्छ डिसिप्लिनमा राखेर गर्ने हो, होइन? थोरै पैसालाई महँगो नसोचिकन जिम जानुहोस्, त्यसले तपाईँलाई धेरै कुरामा चाहिँ डिसिप्लिनमा राख्छ, होइन?
एकदमै राख्छ,
एउटा मेसेज। अर्को होइन, जहाँ जस्तो अवस्था हुनुहुन्छ एक्सर्साइज चाहिँ गर्नुहोस्।
गर्नुहोस्,
मैले कहीँनिर सुनेको थिएँ, सबै कुराबाट प्रमाणित भएको मान्छेको शरीर भने एक्सर्साइज गर्नलाई नै भने अरे, होइन?
एकदमै हो,
हरेक अङ्गले चाहिँ एक्सर्साइज खोज्छ अरे शरीरको।
होइन? त्यही भएर यो एक्सर्साइज
त्यो हामीले नबुझेर गरिराखेका छौँ नि होइन।
हो।
यही कपलाई चाहिँ यता सारेका छौँ, उठाएका छौँ, यता लगेका छौँ, खाएका छौँ, खाना खाँदा पनि चपाएको नै छौँ होइन। हाम्रो हरेक अङ्गले चल्ने काम गरिराखेकै छ होइन। अनि कति त्यस्तो अङ्ग छ जसलाई यो कपले गरेर चाहिँ नपुग्ने रहेछ, अलिकति बेसी नै काम गर्नुपर्ने रहेछ भन्ने चिज पनि हो।
अब अलिकति हजुरको व्यक्तिगत कुराहरू, 25 वर्ष जति भयो भन्नुभयो, खास यो सुरु गर्दा हुन्छ मान्छेले अब जाने दौडिने उफ्रिने त हुन्छ होइन, ठ्याक्क मलाई चाहिँ यो फिटनेस, मैले यो एक्सर्साइज गर्नुपर्छ, जिम जानुपर्छ अथवा मेरो यसमै जोड्ने, अथवा तपाईँ त प्रोफेसनल्ली पनि फिटनेसकै क्षेत्रमै हुनुहुन्छ होइन, कसरी स्टार्ट गर्नुभयो त्यो, के कुराले चाहिँ हजुरलाई त्यो मोटिभ गर्यो त्यो बेलामा?
हजुर हुन्छ, हजुर। अब 25 वर्ष अगाडि त्यो अब सबैलाई त्यस्तो नहोला होइन। मेरो मनमा चाहिँ के थियो भने यसो बाटोमा हिँड्दाखेरि पनि कोही अलिकति स्मार्ट जस्तो ठ्याक्क कपडा लगाएको सुहाउँदाखेरि ओहो यस्तो चाहिँ राम्रो हुन्छ है भन्ने चाहिँ हुन्थ्यो नै होइन। 25 वर्ष अगाडि पनि मेरो मामा जिममा जानुहुन्थ्यो कि होइन। 25 वर्ष अगाडि पनि मेरो मामा जिममा गएर टाइट टी सर्ट लाएर टक्क हिँड्दाखेरि वरिपरिको मान्छेहरूले यस्तो गरेर चाहिँ हेरिन्थ्यो नि होइन।
हो,
अनि त्यही सँगसँगै तपाईँको मैले 56 सालमा एसएलसी दिएको थिएँ। एसएलसी दिएपछि अब त्यही खालको साथीसँग चाहिँ भेटघाट भयो होइन। एकजना सुनिल भन्ने हुनुहुन्थ्यो उहाँ, अनि हाम्रो सुनिल छेत्री भन्ने होइन, उहाँ चाहिँ तपाईँको यता बागलुङ बस पार्कमा हाम्रो राजु दाईको घरमै जिम थियो कि होइन, राजु छेत्री।
सुनिल छेत्री।
अनि त्यहाँ आउनुहुन्थ्यो। अनि मलाई चाहिँ ए सर जाम हिँड्नुहोस्, जिम जानुपर्छ, कहाँ घर बसेर हुन्छ भनेर। अनि त्यति बेला पैसा छैन नि मैले भने हो कि होइन, पैसा लाउँछ होला, पैसा छैन नि भन्दाखेरि हो।
उहाँ त करातेको पनि राम्रै गुरु हो कि होइन?
उहाँ चाहिँ पछि बक्सिङतिर लाग्नुभयो। म करातेमा नि खेल्थेँ, म चाहिँ स्पोर्टमा अलिकति ध्यान दिन्थेँ।
ए
एसएलसी सक्ने बित्तिकै म करातेमा भर्ना भएँ होइन। त्यहाँ मैले 1-1.5 वर्ष बिताएँ। त्यो सँगसँगै मैले घरमा फेरि ब्लक स्लक लिने, अलिअलि एक्सर्साइज गर्ने गर्थेँ। अनि हाम्रो सुनिलजीले यता आउनुहुँदो रहेछ बस पार्कमा, जामिनुहोस् भन्थेँ। पैसा छैन मलाई यसो भनिदिनु है त्यहाँ भनेपछि हुन्छ हुन्छ ल फिकर नगर्नु जाऊँ भनेर लिएर जानुभयो होइन। अनि त्यहीँ गएर चाहिँ त्यो केही पनि जानिन्थेन कि फेरि होइन, जे भयो नि गर्नुपर्छ भन्ने कुरा मात्रै हो। रुटिङ हुन्थेन, रुटिङ पनि हुन्थेन होइन।
सुरुमा जान्ने कुरै भएन नि।
उयो आर्म्सहरूको मात्रै एक्सर्साइज गरिने, लेगको नगरिने गरिन्थ्यो। त्यति बेला फेरि कस्तो थियो भने एक्सर्साइज गर्ने भनेको अलिकति दादागिरी देखाउने होइन, थोरै पाखुरा बढाउने होइन, त्यो हिसाबले मात्रै चाहिँ एक्सर्साइज गर्ने, अलिकति हुन्छ नि त्यो डरलाग्दो बन्ने भन्ने खालको थियो नि त होइन। अब अहिले चाहिँ त्यो छैन होइन। अहिले त हामी धेरै ज्ञान लिइसक्यौँ अहिले भने जस्तै सबैको लागि एक्सर्साइज चाहिन्छ भनेर।
हो हो।
त्यति बेला त पाखुरा बढाउनु छ, अलिक केटा जस्तो बन्नु छ होइन, आफ्नो अलिकति ठुलो भयो भने यस्तरी हेरेपछि अरूले यस्तो हेरेपछि ऊ डराओस् भन्ने खालको हुन्थ्यो नि त होइन।
बने पछाडि अरूलाई थर्काउँछ, हप्काउँछ। हो।
कतिको पाखुरा बसी त यो त गुन्डा होला होइन, अलिकति नेगेटिभ खालको मान्छे होला भन्ने खालको सोच हुन्थ्यो नि त त्यो बेला होइन। एक्सर्साइज चाहिँ त्यसरी सुरु गरियो, त्यहाँ गएर सुरु गरियो। अनि मैले एकदमै राम्रोसँग चाहिँ एक्सर्साइज अब गर्नुपर्छ। त्यसपछि त म व्यायामशाला पनि बिस्तारै चेन्ज गर्दै गएँ। अनि आफूलाई ट्रेनरको रूपमा लिएँ मैले होइन। म ट्रेनर भएर पनि गरेँ। त्यो सँगसँगै मैले फेरि सरकारी जागिर पनि खाएँ नि, मैले खाएँ नि।
ए हो र, केमा?
मैले चाहिँ यो कन्या माध्यमिक विद्यालयमा मैले एकाउन्ट हेर्थेँ, लगभग 5 वर्ष मैले त्यहाँ गरेँ।
ए ए ए
अनि मैले एकदमै आफ्नो सेड्युल चाहिँ एकदम बिजी बनाएँ कन्टिन्यू।
तर कन्टिन्यू नै गर्नुभयो एक्सर्साइज चाहिँ?
मैले बिहान 5 देखि 9 सम्म चाहिँ ट्रेनर होइन, त्यसपछि दौडेर घर जाने अनि झ्याप झ्याप खाना खाने, त्यसपछि चाहिँ स्कुलमा गएर चाहिँ एकाउन्ट हेर्थेँ।
उम्, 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 उम्,
अनि 4 बजी ठ्याक्क सकिने बित्तिकै फेरि 5 बजीदेखि फेरि ट्रेनरको काम होइन। त्यो सँगसँगै लिएँ मैले। त्यो सँगसँगै लिँदा लिँदै मैले एकाउन्टेन्टको जागिर लिने, ट्रेनर बन्ने, सँगसँगै मैले खेल खेल्ने गरेको थिएँ कि।
उम्,
आफ्नो लाइफलाई जिम, अफिस, घर त्यतिमै मात्रै घुमाएँ मैले।
उम्,
पछि अनि अब आफ्नै बिजनेस गर्नु पर्ला भन्ने भयो व्यायामशालामै होइन, जस जिम नै खोल्नु पर्ला भन्ने भयो।
उम्,
अनि मैले स्कुलमा जागिर खाँदा खाँदै नै त्यसपछि मैले फेरि जिमल खोलेँ।
उम्, उम्।
हाम्रो शङ्कर दाई भन्ने हुनुहुन्थ्यो नदीपुरमा, रत्नश्री, उहाँलाई चाहिँ दाई म चाहिँ अब एउटा व्यवसाय गर्नु पर्ला। मैले उहाँकोमै ट्रेनरको काम गर्थेँ होइन, गर्नु पर्ला, तर म एक्लैले सक्दिनँ, मलाई पार्टनर चाहिन्छ।
ए उम्,
अब तपाईँ मसँग यत्रो समय हामी दाजुभाइ भएर काम गरियो, तपाईँ मसँग आबद्ध हुनुहुन्छ भने हुनु पऱ्यो दाइ, नत्र भने म फेरि अर्को अप्सन खोज्छु पनि भने मैले।
उम्,
अनि दाइले सजिलैसँग हुन्छ गर ल, तिमी र म मिलेर गरौँ भन्नुभयो। हामी त्यही हिसाबले चाइना गएर आएर जिम खोलियो। त्यसपछि मैले आफ्नो जिमलाई अलिकति बढी टाइम दिनुपर्छ जस्तो लाग्यो, त्यो हिसाबले मैले जागिर छोडेको।
उम्, उम्। अनि हजुरको त यो के भन्छ अब गेमहरूमै होइन, के अरे धेरै नै चाहिँ विनर हुनुभएको रहेछ।
हजुर
मैले यहाँ भने भने चाहिँ यो धेरै नै छ, हजुरकै मुखबाट सुन्यो भने बेटर होला।
हजुर मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ हाम्रो मिस्टर माछापुच्छ्रे भनेर थियो होइन, त्यो गरेँ।
उम्, उम्,
मैले त्यो खेल्ने बित्तिकै मेरो कस्तो इन्ट्रेस्ट भयो भने मैले पहिलोचोटि खेल्ने बित्तिकै म 55 केजीमा खेल्थेँ।
ए।
मैले चाहिँ तेस्रो स्थान प्राप्त गरेँ पहिलो गेममै।
उम्, उम्,
अनि अलिअलि के थियो भने अलिअलि शरीरको सेप चाहिँ पहिले पनि केही बनेर आउनुपर्छ भन्ने पनि हो, खेलाडी बन्नको लागि होइन, फिट बन्नको लागि, हेल्थ बन्नको लागि अलिअलि पहिल्यैबाट उसको नेचुरल्ली स्ट्रक्चर केही मिलेर चाहिँ आउनुपर्छ भन्ने पनि हो होइन।
उम्, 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 हो।
त्यही भयो, त्यो कारणले 3-4 महिना 4-5 महिना एक्सर्साइज नजानिकन गर्दाखेरि पनि स्टेजमा उभिँदाखेरि तेस्रो स्थान पाएँ भन्ने कुरा भनेको त मैले धेरै मेहनत गरेर होइन,
उम्,
होइन। त्यो बेलामा अब हामी सबै उस्तै खालका हुन्थ्यौँ, त्यति बेला त्यस्तो खालको कम्पिटिसन पनि हुन्थेन।
उम्,
अनि त्यो भएपछि अझै हौसला मिल्न लाग्यो। अनि त्यसपछि पहिला चाहिँ हामीले यहीँ जिल्ला स्तरीयको गेमहरू चाहिँ खेलिराखिन्थ्यो। जिल्ला स्तरीय गेममा पछि पछि मेरो चाहिँ जहिले पनि फर्स्ट सेकेन्ड थर्ड गोल्ड जस्तो आइराख्ने, तर नेसनलमा जाँदाखेरि एकदमै गाह्रो हुने।
उम्,
नेसनलमा जाँदाखेरि त सिलेक्सन पनि पर्न गाह्रो हुने होइन।
उम्, उम्,
अनि अब त्यो अहिलेको यो 25-26 वर्ष समय भइसक्यो, आज पनि एक्सर्साइज गर्दैछु भनेपछि मैले त्यो एक्सर्साइजलाई निरन्तर दिएको कारणले 73 सालमा चाहिँ एकदम राम्रो गर्न सकेँ मैले।
उम्,
73 सालमा त मैले 5वटा गेम खेलेँ। मिस्टर पोखरा खेलेँ, मिस्टर माछापुच्छ्रे खेलेँ, हिमालयन खेलेँ, बुल्समेन खेलेँ, धर्मश्री खेलेँ होइन।
उम्, उम्, उम्।
सबैमा मैले चाहिँ गोल्ड ल्याउन सकेँ
सबैमा कतिवटा गोल्ड?
सबैमा।
पाँचवटा?
हजुर, 3टा नेसनल गेम थियो, 2टा चाहिँ हाम्रो यहीँको चाहिँ जिल्ला स्तरीय थियो।
उम्,
त्यति बेला चाहिँ हाम्रो यता जिल्लामा थियो नि त, अहिले चाहिँ प्रदेश भनेको जस्तै त्यो स्तरीय खेलेँ।
उम्, उम्, उम्,
अनि त्यसपछि चाहिँ मलाई अलिकति वान्ट गरियो, अब विदेश नै जानु पर्ला जस्तो खेल्नको लागि होइन।
उम्। ए।
अब वेट कम होइन।
उम्, उम्,
अनि हाम्रो शङ्कर दाइले पनि ल अब यता हाम्रो खास्के जिल्लाबाट यसलाई लिएर जानुपर्छ बाहिर भन्ने कुरा भयो। अनि मैले फर्स्ट टाइम चाहिँ कोरियामा चाहिँ एसियन गेमको लागि गएँ म।
उम्। यो 2019को कुरा हो?
2019भन्दा अझ अगाडि हुन नि सक्छ, 19तिरै होला सायद।
अँ, उम्,
कोरियामा गएँ म है। 51औँ हो त्यो, 51औँ एसियन होला।
51औँ एसियन बडी बिल्डिङ 2017 रहेछ।
त्यसमा जाँदाखेरि 2017 हो, 19भन्दा अगाडि हो त्यो 17।
उम्, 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 उम्,
त्यति बेला जाँदाखेरि पनि म तेस्रो भएर आएँ
उम्,
होइन।
उम्,
अनि अब नेसनल र यता चाहिँ मलाई गोल्ड आयो, त्यो राम्रो भयो। अब इन्टरनेसनलमा चाहिँ अब हामीलाई अझ गाह्रो छ भन्ने कुरा भयो, विभिन्न कारण हुन्छ, अब प्राविधिक कारण होइन, अब समयको कारण, खर्चको कारण। है भने जस्तै कसैलाई एथलेट बन्न छ भने चाहिँ बेसी खर्च हुन्छ होइन, न्युट्रिसन नपुग्न सक्छ।
उम्, हो, उम्,
मलाई चाहिने तपाईँको 1 किलो चिकनमा मैले 1 किलो वहन गर्न नसकौँला होइन, किनभने सबै खर्च आफूले मात्रै गरेको राम्रो हुँदैन नि त होइन।
हो, उम्, उम्,
मैले आधा किलो गरौँला, दिनमा मलाई चाहिँ 15वटा अन्डा चाहिँदाखेरि मैले 8वटा 10वटा खाएँ होला, केही न केही चिजमा त म चुकेँ होला नि त होइन।
उम्, उम्, हो, हो,
अनि त्यसरी नै मैले आफ्नोलाई भएसम्म इन्टरनेसनल मैले पाउने बेलासम्म चाहिँ मैले खेल्छु भनेर मैले खेलिराखेँ। मैले अघिल्लै होला सायद 23मा होला, 23सम्म पनि मैले चाहिँ खेलेछु, 2टा इन्टरनेसनल र एउटा नेसनल।
उम्, उम्, उम्,
एउटा चाहिँ हाम्रो सूर्य क्लासिक्स भन्ने थियो 23मा, त्यसमा पनि मैले 60 केजीमा गोल्ड गरेँ।
हो, 23मा रहेछ यो। उम्, उम्,
त्यसपछि फेरि एसियन नै थियो, त्यसमा चाहिँ मैले फेरि ब्राउन्ज गरेँ।
उम्, उम्,
अनि त्यसपछि फोर्थ मिस्टर बुल्समेन थियो, त्यसमा चाहिँ मैले गोल्ड गरेँ।
उम्, उम्,
यो चाहिँ मेरो लास्ट, मैले एकचोटि चाहिँ 2023मा 3टा गेम गरेँ।
उम्।
अनि त्योभन्दा माझमा त अहिले तपाईँले भने जस्तै मैले ठ्याक्कै यतिवटै गेम खेलेँ भनेर चाहिँ अलिकति अनुमान पनि गर्न सक्दिनँ।
यो पर्सनल कुरा पनि हो यो, होइन?
हजुर।
मैले कति मान्छेहरूको सुन्छु कि यसको जस्तो हाइट भए म जिम गएर खतरा ज्यान बनाउँथेँ भन्ने हुन्छ कि।
अँ अँ हजुर हो,
जस्तो औसतमा हजुरको अलि हाइट कमै छ नि, होइन?
कमै छ नि। हो,
तर हजुरलाई त छेकेन नि त यी कुनै कुराले पनि।
यस्तो रहेछ, तपाईँले यदि केही चिजमा एकदमै मेहनत गर्नुपर्छ भने हाइटले केही चिजमा छेक्दैन कि उसको प्रतिभा, होइन, छेक्दैन।
हो हो हो
तपाईँको नेपालमै पनि कम हाइटका मान्छेहरू राम्रो कलाकारहरू हुनुहुन्छ, होइन, हेभी हाइटलाई ढालिदिनु पनि भएको छ अभिनयमा, होइन।
हो त, हो त, हो हो। उम्,
अब बडी बिल्डिङमा पनि अझै पनि नेपालमै हुनुहुन्छ हाम्रो चाहिँ, अब फेसबुकमा चाहिँ जिउ भुटाङ भनेर छ नाम, होइन, उहाँको जस्तो स्ट्रक्चर अहिलेसम्मलाई, होइन, स्टेजमा पनि कुनै पनि चाहिँ मै हुँ भनेर आउने र चाहिँ अलको मान्छे आएर पनि उहाँलाई चाहिँ अहिलेसम्म चाहिँ तल पार्न सक्नुभएको छैन।
उम्, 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 हो।
अस्ति भर्खरको चाहिँ हाम्रो धर्मश्रीको विजेता हुनुभयो, होइन। भनेपछि हाइटसँग चाहिँ तपाईँको आफ्नो प्रतिभालाई चाहिँ त्यो केही छ जस्तो चाहिँ त्यो हुँदै होइन नि,
त्यो दाँच्ने कुरै होइन त्यो, त्यो त्यो जसले भन्छ त्यसले त्यो बाहना खोजेको होइन, अथवा ठिक्क हाइट केलाई भन्ने त त्यसो भने
त्यो त त्यही नै हो नि। अब अहिले भने जस्तै सबैको शारीरिक स्ट्रक्चर एउटै हुँदै हुँदैन, होइन।
हो त। हो
त्यसैलाई आफूले कतिसम्म राम्रो बनाउन सकिन्छ त्यति नै बनियो, त्योभन्दा बढी खोज्ने कुरा नि भएन कि, होइन।
हो हो हो।
मैले मेरो शरीरले कतिसम्म थामेर म कुन पोजिसनसम्म जान सक्छु भन्ने कुरा, जस्तै मैले इन्टरनेसनलमा गोल्ड ल्याउन नसकेको कुरा, होइन, म अझै कि अलिकति होचो भइदिएको अझ राम्रो हुन्थ्यो कि, किनभने म त फेरि कम वेटमा खेल्ने मान्छे नि त, होइन।
उम्, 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 उम्,
तपाईँको त्यो हाइटमा अब बडी बिल्डिङकै जस्तो स्ट्रक्चरमा जाँदाखेरि हाइट अनुसार मसलको डेफिनेसन पनि क्लियर र राम्रो हुनु पऱ्यो नि त, होइन।
उम्,
कपडा खोल्दाखेरि त होचै मान्छे नै राम्रो देखिन्छ नि त फेरि,
हो।
होइन। त्यो हिसाबले हाइटसँग चाहिँ सरोकार छैन केही चिजमा पनि।
उम्,
अहिले अब तपाईँको जर्नलिस्ट पनि सबै हाइट भएको हुँदैन, कलाकार पनि सबै हाइट भएको हुँदैन, तर केही स्मार्ट देखिनलाई चाहिँ सक्ला हेर्दाखेरि, होइन, हेर्दाखेरि वाउ भनेर भन्ने चिजहरू सबैको सबै चिज मिलेर आएको होला।
उम्, उम्, उम्। होइन, हाइटलाई बाना बनाउने भने त हेर्नु, मैले सुने अब देख्ने कुरा त भएन। जस्तो हिटलरकै हाइट कम थियो अरे, पृथ्वीनारायण शाहकै हाइट कम थियो अरे, होइन?
हो, अनि एकदमै
उहाँहरूले के हाइटमा हिन्तबोध गरेर बस्या भए?
त्यो हुँदै भएन नि। मैले पनि मेरो हाइट छैन भनेर मैले केही काम गर्न नखोजेको भए अहिले सबैले चाहिँ मेरो हाइटमा नगएको कारण किन हो भन्दाखेरि कसैले केही काम गरेर त्यो कामले उचाइ प्राप्त गर्यो भने त्यो हाइटसँग उसले चाहिँ त्यो नजरले हेरेकै हुँदैन कि।
उम्, उम्, हो हो। तर
जतिसुकै होचो मान्छे आए पनि उसलाई हेर्ने दृष्टि नै उचाइ भयो कि यो त यो मान्छे हो भन्ने भइहाल्यो नि।
हो हो हो। उसको कामलाई हेर्ने कुरा, उसको नामलाई हेर्ने कुरा हो, होइन?
हो, नामलाई हेर्ने कुरा हो। अब कसैको केही छैन भने पाँचजना उभिँदाखेरि जो अर्को छ त्यो अर्को रहेछ भनेर हेर्ने कुरा भयो, होइन।
उचाइको मापन त्यहाँ हुनु पऱ्यो क्या। हो। उसले आफूलाई धिक्कारलाई फेरि पछि हेरेर म बेकारमा अग्लो भएछु भनेर।
अनि आफूले मनमा के गर्नु पर्यो भने यसको हाइट भएर के भयो त, यो ठाउँमा त म पो उचाइमा छु त,
हो हो।
होइन। त्यही भएर जसको हाइट कम छ उहाँहरू पनि एउटा एउटा आफ्नो चाहिँ सिप कला प्रतिभामा अगाडि बढ्नु होला, कसैलाई केहीले छेक्दैन
न हाइटले न एजले।
केहीमा पनि। फेरि बडी बिल्डिङ मात्र भनिनँ मैले, कुनै पनि आफूलाई मन लागेको चिज आफू बन्न चाहेको एम छ भने त्यसलाई हाइटले चाहिँ छेक्दैन। तपाईँ त्यो चिजमा एकदमै मेहनत गरेर लगनशील गरेर अगाडि बढ्नु होला, प्राप्त गरिन्छ।
हजुर अझै यो गेमहरूको तयारीमा हुनुहुन्छ फर the फ्युचरमा पनि?
म अहिले छैन, अहिले चाहिँ त्यही सिर्जना चोकमा चाहिँ नयाँ जिम अघि नै थोरै।
होइन भनेको अब गेमहरू त खेल्नुहुन्छ होला नि अगाडि गएर?
म त अझै 50 वर्ष लागेपछि 50 वर्षमा पनि कमल चाहिँ अझै गेम खेल्यो है, यो अझै राम्रो बन्यो है भनेर त्यो हुन्छ नि मान्छेलाई, होइन।
हो हो।
सधैँभरि अब स्वास्थ्य आफूले राम्रो गर्न खोज्ने हो, स्वास्थ्यले दिएसम्म, होइन।
उम्, उम्, उम्,
अब कति चिज के हुन्छ भने हरेकको स्वास्थ्य आफूले भने जस्तै हुन्छ भन्ने छैन नै, होइन।
उम्, उम्, हो।
अब म धेरै समयसम्म बाँच्छु भनेर हामी सोचेर काम गर्ने हो, त्योभन्दा अगाडि नै हामीलाई विभिन्न कारणहरूले चाहिँ माइनस गरिदिन सक्ला, होइन। त्यो चिज त फेरि हामीले स्वीकार्नुपर्छ, होइन।
उम्, उम्,
जस्तै जिम गर्दैमा हामी धेरै आयु बाँच्छौँ भन्ने पनि होइन नि त, होइन।
उम्,
हामीले के गर्न सक्छौँ भने त्यस्ता केही रोगहरू हुन्छन्, त्यस्ता केही चिजहरू हुन्छन् जसलाई हामीले एक्सर्साइज नगर्दाखेरि अप्ठ्यारो पारिराखेको हुन्थ्यो भने हामी एक्सर्साइज गर्नाले त्यो चिजहरूलाई निर्मूल पार्न चाहिँ सक्छौँ, होइन।
उम्,
त्यो नत्र भने अब मान्छेहरूलाई एक्सर्साइज गर्ने मान्छेहरू कम रोगी हुन्छन्। मैले अगाडि पनि एउटा सानो कुराहरू जोडेको थिएँ, एक्सर्साइज गर्ने मान्छेहरूमा रोग कम हुन्छ, होइन।
उम्,
एक्सर्साइजले उसलाई केही अगाडि बढाउनलाई चाहिँ हेल्प गर्छ बाँच्नलाई, होइन।
उम्,
तर पछिल्लो क्रममा के छ भने जिम गर्नेहरूलाई अलिक बेसी हार्ट एट्याक आउने, जिम गर्ने मान्छेहरू चाहिँ को चाँडो चाहिँ डेथ हुने कुराहरू पनि आएको थियो नि।
हो, हो, हो।
त्यो कति चिज चाहिँ अब हाम्रो लापरवाहीले पनि हुनसक्ला, होइन।
उम्,
नत्र मैले एउटा कुरा के गरेको थिएँ भने जस्तै खेलाडी भनेको सबैले वाच गरेको चिज भयो, न्युजहरूले पनि त्यसरी नै चाहिँ अगाडि ल्याइदिने चिज भयो कि।
उम्,
नत्र भने सामान्य हिसाब किताब गर्ने हो भने दैनिक जीवनयापनमा दैनिक रूपमा धेरैजनालाई हार्ट एट्याक पनि भएको हुनसक्ला, धेरैजनाको डेथ पनि भएको हुनसक्ला, होइन।
उम्, उम्, उम्,
अझ कम मान्छेको डेथ भएको भनेको एक्सर्साइज गरेको व्यक्तिहरूमा हुन्छ, त्यो कुरा खोजी गऱ्यो भने थाहा हुने हो कि, होइन।
उम्,
त्यसैले कति चिजको परिवारहरू डराउनु पनि भएको होला, होइन।
उम्,
जिम गरेर एक्सर्साइज गरेको कारणले हार्ट एट्याक आउने भयो, मान्छेहरू प्यारालाइज हुने भयो, हात खुट्टा भाँचिने भयो, त्यही भएर जिम नजा भन्ने परिवार पनि हुन सक्नुहुन्छ नि त, होइन।
हो। उम्, उम्, उम्,
त्यो जिम गएको कारणले होइन, होइन।
उम्,
कति चाहिँ तपाईँको आफ्नो हेल्थको इस्यु भित्र आफूलाई भएको चिज आफूलाई थाहा नहुन सक्छ, होइन।
उम्,
र कति आफ्नो लापरवाहीले हुनसक्छ भन्ने कुरा पनि भइहाल्यो अघि नै हो।
हो।
नत्र भने रेकर्ड गर्ने हो भने आज पनि कतिजनालाई हार्ट एट्याक आएको हुनसक्ला
जसले एक्सर्साइज गर्दैन।
जसले एक्सर्साइज गर्दैन, होइन। एक्सर्साइज गर्नेहरूको जस्तै अब कोही मान्छेको न्युजको कारणले भनौँ न, अब जस्तै बडी बिल्डर मऱ्यो भन्दाखेरि त पुरै न्युज आउने भयो नि त, आज को मऱ्यो भन्ने कुरा थाहा छैन नि,
उम्, हो। सामान्य मान्छेको त आउने कुरा भएन।
आउने कुरा भएन। त्यो कारणले मान्छेहरू ओहो बडी बिल्डर मऱ्यो, ओहो हार्ट एट्याक भएछ, ओहो सुत्दा सुत्दै मऱ्यो भन्ने कुराहरू आएको छ कि। कति व्यक्तिहरू सुत्दा सुत्दै डेथ पनि भइरहेको छ नि त, तर अझै कम चाहिँ हो, हामीले सुन्नमा चाहिँ ज्यादा प्राप्त भएको भन्ने कुराहरू पनि अलिकति बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
हो। अनि त्यसलाई बहाना बनाएर हामी नगएको हो भने त्यो बहानै खोजेको अघिको जस्तो एज होस्, वेट होस्, हाइट होस्, होइन, न्युज होस्, सबै कुरा।
एकदमै हो नि, हो एकदमै। त्यो गर्नाले यस्तो भयो नि त, होइन, त्यो गर्नाले यस्तो भयो, त्यो भन्नेको चिजहरू जो जाँदैन उनीहरूले मात्रै भन्ने कुरा हो।
अँ।
तर अलिकति हिसाब किताबै गर्ने हो भने एक्सर्साइज गर्ने मान्छेहरू अझ केही बेसी चाहिँ बाँचेको हुन्छ, होइन।
एउटा स्वास्थ्यको हिसाबले, अर्को मानसिक हिसाबले पनि सामान्यतया म आफैले फिल गरेको कुरा म साथीहरूलाई नि भन्छु कि एक्सर्साइज गऱ्यौँ भने ज्यान राम्रो मात्रै होइन, कन्फिडेन्स लेभल पनि बढ्छ।
एकदमै त्यो भइहाल्छ नि। म आज एक्सर्साइज गरेको छु, म त्यसै हेल्दी छु भन्ने भइहाल्यो नि,
हो,
होइन। म अरूभन्दा अलिकति फुर्तिलो छु भन्ने आफैले सोचिसकेका हुन्छ कि, माइन्डले जस्तो सोच्यो त्यस्तै नै हुने हो।
हो,
यो चिजहरू त हामीले धेरै बुझेका पनि छौँ नि, होइन।
हो, हो।
तपाईँले माइन्डलाई कस्तो खालको एक्टिभ बनाउनु भएको छ, होइन। आज म बिहान एक्सर्साइज गरेर आएँ, नुहाइधुवाइ गरेर आएँ, ठ्याक्क म अलिकति फुर्ती भइहालेँ, हो, आफैले आफैलाई बनाउने हो। त्यो आफूले आफ्नो माइन्डले त्यो बनाएको कारणले ऊ जहिले पनि एक्टिभ छ कि फेरि, होइन। आफूले जस्तो बनायो त्यस्तै नै हुने हो, माइन्डले जे सोच्यो त्यही नै हुने हो, होइन।
हो, हो।
मैले चाहिँ भोलि आज त म 15 किलो उठाउने हो, त्यो हिसाबले म घरबाट आएको छु भनेर भन्नु न, 15 किलो धेरै थोरै उठ्छ नै कि, किनभने तपाईँको माइन्डले उठाइसकेको हुन्छ नि त।
उठ्छ। हो,
त्यही भएर सोचाइलाई पनि परिवर्तन गर्नुपर्छ।
हो। यो अलिकति राइज फिटनेस, हजुरको यो व्यावसायिक रत्नश्रीबाट सुरु गर्नुभयो, राइज फिटनेससम्म आउँदाको सुनौँ न।
हजुर, मैले रत्नश्री अघि नै हामी कुरा गर्दै थियौँ, होइन, दाइसँग चाहिँ जोडेर गरिराखेँ। अनि त्यसपछि मैले दाइसँग जोडिएर, अहिले त दाइ हुनुहुन्न होइन, रत्नश्रीसँग जोडिएर मैले काम गरेको पनि पार्टनरमा लगभग 8 वर्ष क्रस भएर 9 वर्ष भयो।
उम्, उम्, उम्,
अनि यत्रो समय मैले काम गरिसकेँ होइन। अब चाहिँ मलाई के लागेको छ भने म आफूले आफ्नो नाममा एउटा आफ्नो ब्रान्ड बनाएर पनि त गर्नुपर्ने समय आयो होइन।
उम्, उम्, उम्।
त्यो भएको कारणले मैले चाहिँ आफ्नै एउटा ब्रान्ड बसाल्छु भनेर अनि मैले चाहिँ राइज फिटनेस बाई कमलराज भनेर चाहिँ मैले आफ्नो एउटा गरेँ।
त्यो सुरुमा सुरु गरेको रत्नश्री चाहिँ त्यही उसको शान्तिनगरको?
शान्तिनगरको त्यो चाहिँ हाम्रो पार्टनरमा थियो होइन।
ए।
त्यो रत्नश्री म अरूको नाम लिएर गरेँ, मैले दाईको नामबाट चाहिँ मैले चलाएँ होइन।
उम्, उम्,
अब यत्रो समयपछि मैले अब आफ्नो नाम एउटा चाहिँ प्रयोग गर्छु, एउटा बनाउँछु, पहिचान बनाउँछु भन्ने लाग्यो।
उम्,
त्यसपछि मैले राइज फिटनेस त हाम्रो अलरेडी छ नै होइन, हामी चाहिँ पार्टनरमा पर्स्याङमा हाम्रो सन्तोषजी, त्यो पनि हाम्रै हो, त्यो नाम पनि राइज नै छ होइन।
उम्, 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 उम्।
अनि त्यो नाम आफ्नो भएको कारणले मैले फेरि राइज फिटनेस बाई कमलराज भनेर फेरि स्थापना गरेँ।
त्यो चाहिँ तपाईँको सिङ्गल हो?
यो चाहिँ मेरो सिङ्गल हो होइन। यसले मैले के गरेको भने अब आफ्नो लाइन यही नै हो होइन।
उम्, उम्,
अब यत्रो समय भइसक्यो, अब म चाहिँ आफ्नो एउटा नामलाई पनि इस्टाब्लिस गर्छु। अनि अब यो व्यवसाय अरू जस्तो भन एकदम हेल्थको लागि अहिले मैले भनेको जस्तै तपाईँहरू यदि कुनै गेमको तयारी गर्दै हुनुहुन्छ भने मात्रै हो यो अलिकति महँगो खेल कसैलाई लाग्ला होइन, अलिकति झन्झटिलो लाग्ला, नत्र भने हामी 50, 60, 40, 35 जति वर्ष छौँ त्यति वर्षको सबै गएर रमाउने ठाउँ हो कि त्यो।
उम्, उम्,
यदि तपाईँलाई कहीँ पीडा छ, तपाईँ जिम हलमा गएर चाहिँ साथीभाइहरू भेट्नुहोस्, हाँस्नुहोस् होइन, कुरा गर्नुहोस्, सकि नसकी रमाइलोमै एक्सर्साइज गर्नुहोस्, जसले तपाईँलाई भित्रभित्रबाट चाहिँ राम्रो चिजहरू दिइरहेको हुन्छ होइन।
उम्,
यो व्यवसाय अलिकति मलाई राम्रो लाग्छ, किनभने अब आफूभन्दा धेरै सिनियरहरू आउँदाखेरि पनि हामीले भनेपछि उहाँहरू ठ्याक्क मान्नुहुन्छ होइन, हामीले बनाइन्छ रुलहरू होइन।
उम्, उम्, उम्।
अब जस्तै डक्टर नै आउनु भए पनि सर यस्तो छ है हाम्रो यो भनेपछि उहाँहरू हुन्छ भनेर भन्नु पऱ्यो नि त होइन।
हो, हो, हो।
अलिकति सम्मानयोग्य व्यवसाय पनि हो फिटनेस भनेको। त्यो हिसाबले मैले चाहिँ यसैलाई अँगालेर अगाडि बढेँ। म
यहाँ त तपाईँको कति लगानी त राम्रै छ क्यारे?
लगानी मेरो 160-70 त्यस्तो पुगेछ। अब बढाएर भन्ने कुरा भन, नत्र भने अब फिटनेस हो कसैलाई थाहा छैन होइन भनेर बढाउन सकिन्थ्यो होइन।
यस भएन। हो।
यसमा नि अब सामानको क्वालिटी हेरेर नै अब त्यो गर्ने हो।
उम्, उम्,
आफूले फेरि अब स्ट्रक्चर नै आफैले बनाउन लायो भने 2 करोडभन्दा पनि माथि जान सक्ला।
उम्,
मैले फेरि 8 वर्ष अगाडि हामीले चाहिँ रत्नश्रीको नाममा गर्दाखेरि पनि चाइनाबाट बडी स्ट्रङको राम्रो इक्विपमेन्ट लिएर आएर गरेको मान्छे होइन त्यति बेला।
उम्, उम्,
अनि त्यो बेलाबाट अहिले 8 वर्षसम्मको परिवर्तनमा नि मैले चाहिँ यसलाई लङ लास्टिङ लानुपर्छ भन्ने हिसाबले मेरो त यही नै हो।
उम्,
त्यो भएको हिसाबले मैले इक्विपमेन्टमा चाहिँ त्यस्तो कम्प्रोमाइज गरिनँ, इक्विपमेन्ट राम्रै लिएर आएँ होइन।
उम्, उम्,
अब माथिको राइज पनि हाम्रो राम्रै गइरहेको छ।
उम्।
अब त्यसलाई अहिलेको नयाँ राइज पनि राम्रो इस्टाब्लिस गर्ने भनेर राम्रोसँग व्यवस्था गरेको छु।
अब अन्तिममा चाहिँ किन एक्सर्साइज भन्ने कुरा त्यत्रो समय भनिहालियो होइन, त्यो सँगै जिम जान चाहने मान्छेहरू होइन, किन राइज फिटनेस जाने?
हजुर, बनिहालियो। हजुर
यो अब सिर्जना चोकमा छ फेरि भन्दाखेरि होइन, किन राइज फिटनेस चुज गर्ने त?
हजुर। अब किन राइज फिटनेस चुज गर्ने भन्दाखेरि अब त्यहाँ म बाहेक अरू 2 जना ट्रेनर हुनुहुन्छ होइन, म शुद्ध गरेर 3 जना छौँ। अरू जिममा पनि अब ट्रेनरहरू हुनुहुन्छ नि, तर मैले आफ्नो आफ्नो कुरा गर्दाखेरि मेरोमा भएको 2 जना ट्रेनरहरू सर्टिफाइड नै हुनुहुन्छ एसएसआईबाट होइन, अस्ट्रेलियन कोर्स।
हो।
त्योसँगै म आफू पनि आबद्ध छु। त्यसपछि लोकेसनको आधारमा सिर्जना चोक भएको कारणले पृथ्वी चोकबाट आउनु पनि सजिलो, लेक साइडबाट जानु पनि सजिलो, त्यो सेन्टर रह्यो पुरै जस्तै होइन।
पोखराकै सेन्टर पोइन्ट जस्तै हो।
त्यो हिसाबले तपाईँहरू जहाँ भए पनि त्यहाँ आउनलाई पनि सजिलो छ होइन। इक्विपमेन्टको हिसाबमा अहिले अब पोखरामा सबभन्दा पछिल्लो लटमा खोलेको भनेको राइज फिटनेस बाई कमलराज भएको कारणले इक्विपमेन्टहरू सबै नयाँ छन्, आधुनिक छ अरूभन्दा।
आधुनिक छ पक्कै पनि अरूभन्दा।
त्यसपछि इक्विपमेन्ट मात्रै आधुनिक नभएर तपाईँले त्यो इक्विपमेन्टको अब सबैलाई त क्वालिटी बेसमा थाहा नहोला होइन। यदि यही क्षेत्रमा लाउनु भएको भने त्यो इक्विपमेन्टको क्वालिटी कस्तो छ भन्ने कुरामा नि भर पर्छ होइन। हामीले युज गरिराखेको सामानको पनि प्रकार त धेरै आउँछ नि त, क्वालिटी होइन। एउटै गिलासलाई हामी 50 पनि हाल्छौँ, 100 पनि हाल्छौँ, 150 पनि हाल्छौँ। त्यो हिसाबले तपाईँहरू त्यहाँ जिम हलमा आउनुभयो भने त्यसपछि त्यो इक्विपमेन्टको पनि बारेमा थाहा पाउनुहुन्छ। अब हाम्रो माथिको राइजमा पनि साउना छ नै, अहिलेको राइज भाइ कमलराज, त्यसमा पनि हामीले साउना छ होइन। अब बिहान पनि 1 घन्टा 1.5 घन्टा, बेलुका पनि 1-1.5 घन्टा हामी ग्रुप क्लासेस गराउँछौँ फ्रीमा होइन। जो कसैलाई चाहिँ वेट लस गर्नु छ होइन, उहाँहरूले फ्रीमा हाम्रो बिहान र बेलुका 1-1 घन्टा चाहिँ ग्रुपमै क्लासेस हुन्छ फ्रीमा, कुनै शुल्क लिँदैन, जिमकै शुल्कमा त्यो नै छ। अनि त्यत्तिको इक्विपमेन्ट र त्यो खालको क्वालिटीमा पनि हामीले लो प्राइस हो त्यो, मासिक हामीले 2500 राखेका छौँ होइन, त्यो खालकोमा होइन। नत्र भने त मैले पहिला रत्नश्रीमा मैले 1500मा नै गराएको थिएँ नि, किनभने त्यो बेलामा त्यो समयमा त्यो थियो हो होइन, त्यो थियो।
मैले 1500मै गर्थेँ त्यहाँ।
पछिल्लो बेलामा मैले बनाएको 2000। इक्विपमेन्टको हिसाबमा पोखरामा के छ भने फेरि त्यस्तो खर्च गर्न मान्छेहरू चाहनुहुन्न फीमा पनि। काठमाडौँमा यही लेभलको जिम भएको भए 4000देखि माथि नै हो त्यो मासिक, काठमाडौँमा छ नै होइन। पोखरामा चाहिँ म आफैले गर्दाखेरि अब सबैलाई अलिकति सस्तो नै चाहिने, जो कोही पनि जान मिल्ने होइन, त्यो छ। अनि अब कोही खेलाडीहरू हुनुहुन्छ भने हामीले नि शुल्क नै गर्छौँ, त्यो पहिला खेलाडीहरूलाई त्यो अब अरू अरू जिममा पनि हुन्छ नै त्यो होइन। अब विशेष भनेको हेर्ने ध्यान चाहिँ हामीले अलिक बेसी नै दिन्छौँ त्यो जिममा। हामी 3जना ट्रेनर नै भएको कारणले अब सरसफाइ एकदमै भइहाल्यो नै होइन। त्यसपछि सबैलाई समय मिल्यो र टाइमले भ्याउनु भयो भने होइन, राइज फिटनेस बाई कमलराजमा आइदिनु होला। एकचोटि भिजिट पनि गर्न आउनु सक्नुहुन्छ, यो भर्खरै खुलेको हो।
अझ मुख्य कुरा मैले देखेको फ्रेन्डली इन्भाइरोमेन्ट पाउनुहुन्छ।
त्यो त पाउनुहुन्छ, किनभने म आफू त्यहीँ हुन्छु, म आफै एक्सर्साइज गर्छु होइन, म ओनर हो भनेर म छुट्टै कुर्सीमा चाहिँ म अहिलेसम्म बस्दिनँ। त्यो कारणले पनि होला मैले चाहिँ हाम्रो रत्नश्रीबाट अहिले म छुट्टिएँ होइन। त्यो कारणले होला सायद रत्नश्रीबाट छुट्टिएर मेरो जिम नखोलिन्जेलसम्म म माथि राइट जिममा जाँदाखेरि हामी 80जना जस्तो ग्रुप चाहिँ मसँगै जानुभएको थियो उहीँ माथि, 80जना जस्तो मेम्बरसिप म माथि जाँदाखेरि माथि नै जानुभएको थियो।
उही।
त्यो भनेको मैले त्यो खालको इन्भाइरोमेन्ट बनाएको रहेछु भन्ने पनि भयो। त्यसपछि अहिले हामीले त्यहाँ अब एक महिना ठ्याक्कै भयो, एक महिनामा हामीले 230देखि 35जनाको मेम्बरसिप प्राप्त गरेका छौँ। त्यसमा अब इक्विपमेन्टको हिसाबले, ट्रेनरको हिसाबले, सरसफाइको हिसाबले राइज फिटनेस बाई कमलराज आउनुपर्छ जस्तो लाग्छ मलाई।
सबै हिसाबले चाहिँ हो। ल हो।
भिजिट गर्न भए नि आउनुपर्छ। जानलाई त मैले अहिले भनिहालेँ, मेरो मात्रै जिममा आएर गर्नुपर्छ भन्ने छैन। हजुरहरूलाई जहाँ कता होइन सहज हुन्छ त्यहाँ गएर एक्सर्साइज गरिदिनलाई चाहिँ विनम्र अनुरोध गर्दछु,
पहिलो कुरा एक्सर्साइज गर्नुहोस्, दोस्रो कुरा मिल्छ भने राइजमा आउनुहोस्, होइन?
आउनुहोस्।
हुन्छ गुरु। सोसल मिडियामा नि एकदम एक्टिभ हुनुहुन्छ, मैले हेरिरहेको छु होइन, मलाई पनि इन्सपायर फिल हुन्छ।
हजुर एकदम
अनि यत्रो धेरै लामो जर्नी छ, व्यावसायिक रूपमा गर्नुभएको छ, व्यावसायिक पनि सफलताको शुभकामना छ।
हो, धन्यवाद छ।
अब फेरि एक दिन बसेर कुराकानी गरौँला अलि पछि।
हुन्छ, हस् हस्, welcome.
आइदिनु भयो, thank you very much.